पानीको स्वाद हुँदैन रे, चिनी एकदमै गुलियो हुन्छ। चिया धुलोको त कुरै छोडौँ, त्यो त झन् के हो के हो। अदुवा साह्रै तिखो, बाँकी कागती दाँतै किरकिराउने अमिलो कस्तो है। तर यी सबैलाई एकै ठाउँमा राखेर अनुपात मिलाएर बनाइएको चिया साह्रै मिठो खाइरहँ जस्तो। जिन्दगी पनि यसै गरी थोरै दुःख, अलिकति सुख, धेरै माया र हल्का रिस मिलाएर यस्तै सम्मिश्रण बनाउन मन छ, सधैँभरि प्यारो लागिरहने जस्तो। तर यो सब भन्न जति सजिलो नहुने रहेछ। म आकाश, थाहा छैन म भित्र चम्किला ताराहरू उदाउने छन् कि छैनन्, तर मेरो जिन्दगीमा एउटा चन्द्रमा छिन् जो आफ्नै ठाउँमा भएर मेरो जिन्दगी उज्यालो बनाइदिएकी छिन्। उनी हुन् मेरी प्यारी बहिनी अस्मिता। हामी एकअर्कालाई तिमी भनेर बोलाउँछौँ। हेर्दा उस्तै अनुहार, उमेर र हाइट मिल्ने हामी दाजु बहिनी जुडुवा हौँ रे। थाहा छैन हामीलाई पनि कि हामी जुडुवा हो कि होइन, किनकि हामी दुईलाई जन्मेको बेलाको केही थाहा छैन। त्यही त हो नि, आमा बुवाले जे भन्नुभयो त्यही। बिहान सूर्योदयसँगै एकसाथ दुई सन्तानको जन्मले घरमा उज्यालो छाएको थियो रे। एकतिर रातिको अन्ध्यारोलाई छल्दै सूर्यको किरणले उज्यालो छाउँदै थियो त अर्कोतिर साना साना भन्ट्याङ भुन्टुङ तिखो रुवाईले सबैको आँखा खुलेको थियो अरे। घरमा सबैको मुहारमा खुसी छाएको थियो अरे। त्यति मात्र कहाँ हो र, घर वरिपरिकै वातावरण बदलिएको थियो। भाग्यमानी हुन्छन् रे त्यो बुबा आमा र परिवार जुन घरमा जुडुवा जन्मिन्छन्। हामी त झन् जुडुवा, त्यो पनि छोरा छोरी एकैसाथ। एक मिनेट मात्र अगाडि अस्मिता जन्मेकी भए ऊ मेरो दिदी हुन्थिन्, तर ठिक उल्टो भयो। ऊभन्दा एक मिनट पहिले म जन्मेँ र उसको त्यो सपना पुरा भएन। मैले उसको बाटो छेकेर म पहिले नै हतार गरेर जन्मेको रे। यही कुराले सधैँ उनी मसँग रिसाउँछिन्। उसको गुनासो त्यही हुन्छ, तर के गर्नु, अब परिवर्तन गर्न नमिल्ने। बिचारी बाध्य भएर दाजु भन्छिन्। मलाई दाजुभन्दा उसको अनुहार हेर्न लायक हुन्छ। मेरो बुबा गाउँकै एक सरकारी अफिसको कर्मचारी हुनुहुन्छ। उहाँले चिया पकाउने, टेबल पुस्ने, एउटा कोठाबाट अर्को कोठामा फाइल पुर्याउने कार्यालय सहयोगी। त्यतिखेर त केटी मान्छे 8 कक्षा पास र केटा मान्छे 10 पास भएको भए सरकारी जागिर हुन्थ्यो रे। तर मेरो बुवा मात्र कक्षा 5 मात्र पास, त्यसैले कार्यालय सहयोगी पद पाउनुभयो। मेरो बुबालाई कक्षा 5 मात्र पास र कार्यालय सहयोगी भनेर नहेप्नु है, तपाईँको एन्ड्रोइड, आइफोन र ल्यापटपको सिपियु चल्छ नि, त्योभन्दा धेरै त छिटो मेरो बुवाको दिमाग चल्छ। आमाको माया त हल्का छाया मात्र पर्यो, तर हजुरआमाको माया र कथा चाहिँ धेरै सुनियो। बेलुका आँगनमा गुन्द्री ओछ्याएर आफ्नो जमानाको किस्सा सुनाउनुहुन्थ्यो। आमाको माया परिपूर्ति गर्न थोरै भए पनि हजुरआमाले सघाउनु भएको थियो। समय न हो, बितेको थाहै नहुने रहेछ। कति छिटो हामी दुई दाजु बहिनी 4 वर्ष भयौँ। भर्खरै स्कुल जान थालेका थियौँ। आँगनमा दुईवटा मात्र हराभरा फुलले आँगनको शोभा बढाउँदै मगमग बास्ना फैलिएको थियो। बुबा अफिस टाइममा अफिसको काम गरेर बिहान बेलुका आमालाई सघाउनुहुन्थ्यो। दुईजना मिलेर खेतबारीको कामसँगै गाई गोरु पनि हेर्नुहुन्थ्यो। सानो परिवार सुखको आधार। हाम्रो परिवार एउटा उदाहरण थियो। हजुरबा हजुरआमा काकासँग बस्नुहुन्थ्यो। प्रत्येक आमा बुवालाई कान्छो छोरा प्यारो हुन्छन्। सायद मेरो हजुरबुवा र हजुरआमालाई पनि कान्छो छोरा प्यारो हुनुभएको थियो, त्यही भएर काका काकीसँगै बस्नुहुन्थ्यो। आमा बुबा जिस्केको हामी दाजुबहिनी हेर्थ्यौँ। बुबाले वरिपरि आँखा डुलाउँदै कोही छैन भनेर हेर्ने बित्तिकै आमालाई अँगालोमा भेट्दै गालामा चुप्पा गर्नुहुन्थ्यो। आमाले बाबु नानी सब ठुलो भइसक्यो, अब हामी उनीहरूको अगाडि यस्तो गर्नु हुँदैन भनेर लजाउँदै बुवाको अँगालोबाट उम्किन खोज्नुहुन्थ्यो। बुवा हाँस्दै हाम्रै बाबु नानी हो नि भन्नुहुन्थ्यो। हामी नबुझ्ने भए पनि आमा बुवाको मुस्कुराहट देखेर हामी आमा बुबालाई हेरेर मुसुक्क मुस्कुराउँथ्यौँ। पछि हामी दुईजना मात्र भएको बेला बहिनीले मलाई, दादा बुवाले मामुलाई के गर्नुभएको अनि किन यस्तो गर्नुहुन्छ सोथे। तर किनको कारण मलाई पनि थाहा हुँदैन थियो, किनकि अस्मिता र म एउटै उमेरको र सानै थियौँ। सायद बहिनीले दादालाई सबै थाहा हुन्छ भनेर सोच्थे, तर म जवाफ दिन सक्दिनथेँ। कहिलेकाहीँ म किन ठुलो भइनँ र मैले मेरो बहिनीको जवाफ दिन सक्दिनँ लाग्थ्यो भन्नाले मलाई आत्मग्लानि हुन्थ्यो। गाउँमा बुबा आमाले मायाको जोडी उपनाम पाउनु भएको थियो। गाउँमा कुनै श्रीमान श्रीमतीको झगडा पर्यो भने मेरो बुबा आमाको जस्तो मिलेर बस्नुपर्छ भनेर उदाहरण दिनुहुन्थ्यो। सबैले हामीलाई राम्रो मान्नुहुन्थ्यो। अहिले सोचे भने जिन्दगी त बालापनकै रमाइलो थियो जस्तो लाग्छ। हामी एउटै उमेरको भए पनि मलाई बहिनीलाई हेरचाह गर्ने कर्तव्य दिएको थियो। बहिनीले टिफिनमा राखेको खाजा खायो कि खाएन, उसको होमवर्क गर्यो कि गरेन, उसँग कसैले झगडा गर्यो कि कतै उसलाई चोट त लागेन। अलिकति उसलाई चोट लाग्नु हुँदैन थियो। यदि चोट लाग्यो भने भयभरको सबै गाली मैले खानु पर्थ्यो।
बहिनी मतिर हाँस्दै आँखा झिम्क्याउँथे। त्यतिखेर मेरो बस चलेको भए म उसलाई लखेटी लखेटी कुट्थेँ होला, तर के गर्नु, मिल्दैन थियो। मानौ म उसको दाजु होइन, मतलब तलब दिएर राखेको सेक्युरिटी थिएँ। तर जतिसुकै रिस उठे पनि मेरी प्यारी बहिनी थिए। म उसको हात समातेर गाउँमा खेल्न जान्थेँ। मान्छेले हामी दुई दाजु बहिनीलाई देख्ने बित्तिकै आहा भन्थे। सबैको आँखाको तारा थियौँ सायद। उनीहरू पनि हामी जस्तै जुडुवा छोराछोरी चाहन्थे। उनीहरू मुखले त भन्दैनथे, तर उनीहरूले गरेको व्यवहारबाट सजिलै थाहा हुन्थ्यो। सबै कुरा ठिकै चलिरहेको थियो, भगवानको कृपाले भनौँ या आफूले गरेको कामले, तर जे होस् राम्रै थियो। मेरो दैनिकी बहिनीलाई स्कुल लिएर जाने र पढाइसकिएपछि सँगै फेरि फर्कने थियो। साँझ पख कहिलेकाहीँ काका काकीकोमा खेल्न जान्थ्यौँ। काकाको एउटा मात्र छोरा थियो, आफ्नै भाइ जस्तो थियो। म त खुसी थिएँ, भाइ बहिनी दुवै मसँग थिए। उतै बेलुका खाना खाएर काका घरसम्म छोड्न आउनुहुन्थ्यो। किन किन एक दिन मैले मेरो बुबा आमाको सम्बन्ध अलि चिसो भएको महसुस गरेँ। जसरी पहिले आमा बुवासँगै काम गर्नुहुन्थ्यो त्यसरी काम गर्नु हुँदैनथ्यो। खाना खाने बेलामा सधैँ आमाले पकाएको खानाको तारिफ गर्नुहुने मेरो बुवा आजभोलि केही नबोली हामी छोराछोरीतिर हेरेर मुस्कुराउँदै खाना खानुहुन्थ्यो। आमा केही बोल्नुहुन्न थियो। बुबाले आमालाई अँगालोमा भेटेर चुप्पा नगरेको पनि धेरै दिन भइसकेको थियो। हाम्रो आँखाले नदेखेर हो कि साँच्चीकै नगर्नु भएको, तर केही न केही पक्कै त भएको थियो। बुबाले आमासँग बोल्न खोज्नुहुन्थ्यो, तर आमा बुवासँग थोरै मात्र बोल्नुहुन्थ्यो, कि त चाहिएको बेला मात्र बोल्नुहुन्थ्यो। यसरी नै 3 महिना बित्यो। म र बहिनी अर्को कोठामा सुत्थ्यौँ। बुबा आमाको कोठा छुट्टै थियो, तर अब हाम्रो बुबा आमाको कोठासँगै भए पनि ओछ्यान छुट्टा छुट्टै भइसकेको थियो। बुवा माथि खाटमा सुत्नुहुन्थ्यो र आमा तल भुइँमा ओछ्यान लाएर सुत्नुहुन्थ्यो। हामी मात्र 4 वर्षको भएकोले खासै कुराकानी बुझ्दैनथ्यौँ, तर सानै भए पनि घरको बदलिँदो वातावरणले हामीलाई केही न केही असर परेको थियो। एक दिन स्कुल जाने बेलामा बहिनीले बुवालाई सोधी, बुबा आमालाई आजभोलि तपाईँ किन चुप्पा गर्नुहुन्न भनेर। बुबाले त्यो दिन हाँस्दै गर्छु नि छोरी, तिमीहरूले नदेखेको मात्र हो भनेर भन्नुभयो। यति भन्दा बुवाको आँखा रसाएको थियो, तर आफूलाई सम्हाल्न कोसिस गर्नुभयो। हामी दुवैलाई अँगाल्दै निधारमा माया गरेर स्कुलसम्म छोड्नुभयो र आफू अफिस जानुभयो। बुबाले भनेको कुरा मेरो मनभित्र खेल्यो। अहिले पनि हाम्रो आमा बुवा बीच त्यत्तिकै माया छ जति पहिले थियो। सायद हामीले नहेरेको हुन सक्छ जस्तो लाग्यो। सदा झैँ त्यो दिन पनि हामी स्कुल गयौँ। दिनभरि पढेर 3 बजे घर फर्क्यौँ। जब घर फर्केँ घरमा थुप्रै मान्छेको भिड थियो। आफ्नो घर भएकोले केही अप्ठ्यारो लागेन। म र बहिनी त्यो भिड नजिकै पुग्यौँ। त्यहाँ मेरो घरको मान्छेभन्दा बाहिरको मान्छे धेरै थियो। मेरो आमा बुबा काका काकी गाउँको मुखिया बुवा र अरू मानिसहरू पनि हुनुहुन्थ्यो। सबैजना आँगनमा बसेर केही छलफल गर्दै हुनुहुन्थ्यो। त्यो बिचमा मैले मेरो बुवाको उमेरको एकजना अन्जान मान्छेलाई देखेँ। त्योभन्दा पहिले त्यो मान्छेलाई गाउँमा कहिले पनि देखेको थिइनँ। त्यो मान्छेले हामी दाजुबहिनीलाई हेर्दै थियो। बुबाले हामीलाई कपडा चेन्ज गरेर खाजा बनाएको छ, भित्र गएर खाऊ भन्नुभयो। हाम्रो आमा बुवाले आफूले गर्न सक्ने काम आफै गराउनुहुन्थ्यो। टोयलेट, ब्रस, कपडा चेन्ज गर्न, खाजा खान इत्यादि हामी दाजुबहिनी आफै गर्थ्यौँ। मेरो परिवारले हामीलाई छिट्टै उमेर अनुसारको विकास भएर इन्डिपेन्डेन्ट बनाउन चाहनुहुन्थ्यो। आजभोलि त आमा बुवाले आफ्नो छोराछोरीलाई मेरो महाराजा महारानी भन्दै हातमा मोबाइल थमाएर कोठाभरि चार फन्का लाएर आफ्नो हातले खाना खुवाउँछन्। चाहिएको भन्दा धेरै माया र पुलपुल्याउँदा रहेछन् र यिनीहरू त आफ्नो हातले खानै मान्दैन भन्छन्। तर त्यो सबै कुरा आजको बच्चाको लागि पनि एकदमै महत्त्वपूर्ण छ र यो कुरा सबै अभिभावकले जान्न जरुरी छ। यदि हामीले उसलाई सबै काम गरिदियौँ भने उनीहरू केही सिक्न मौका पाउँदैनन्, जसको फलस्वरूप पछि उनीहरूलाई गाह्रो हुन्छ। हामीले हाम्रो बच्चालाई केही सिकाउनुपर्छ, केही सघाउनुपर्छ त सबै सबै उसैलाई छोडिदिनु हुँदैन र उसलाई अगाडि बढ्न मद्दत गर्नुपर्छ। बाहिरको भेलाले गर्दा मनमा कौतूहल त जागेर आयो। हामी तुरुन्तै खाजा खाएर बाहिर निस्क्यौँ। बुबाको आँखामा आँसु थियो। आमातिर हेरेँ, आमाको आँखामा पनि आँसु थियो। हामी न त बुवासँग गएर बस्न सक्यौँ न त आमासँग। हामी पिँढीमा बस्यौँ। उनीहरूको सबै कुरा सुनिरहेका थियौँ। बुबा आमा दुईजना मुन्टो तल गर्नुभएको थियो। मुखिया बाले हामी दुवैजनालाई बोलाउनु भयो। यसरी त सबैको अगाडि त सरले कक्षामा केही गल्ती गर्यो भने साथीहरूको अगाडि बोलाउँछन्, तर त्यहाँ बिना गल्ती हामीलाई बोलाइएको थियो। फरक यति थियो कि त्यो स्कुल नभएर मेरो घर थियो। स्कुलको सरको ठाउँमा मुखिया बा र साथीहरूको ठाउँमा मेरो आमा बुवा र गाउँले हुनुहुन्थ्यो।
मुखिया बाले पढाइ कस्तो छ भनेर सोध्नुभयो। हामी दुवैले ठिकै छ भनेर मुन्टो हल्लायौँ। सायद मुखिया बालाई पनि बोल्न गाह्रो भइरहेको थियो। एकछिनमा मुखिया बाले अब तिमीहरू बुबा आमासँग बस्न मिल्दैन, तिमीहरू बुवासँग बस्नुपर्छ भन्नुभयो। हामी छक्क पर्यौँ। मैले बहिनी अस्मितातिर हेरेँ, बहिनी मतिर हेर्दै थिए। हामी दुवैले एकैचोटि मुखिया बालाई किन मेरो बुबा आमासँग बस्न मिल्दैन भनेर प्रतिप्रश्न गऱ्यौँ। मुखिया बाले हामीतिर हेर्दै हुँदैन बाबु, अब तिम्रो बुबा आमासँग बस्न, आमा अर्कै गाउँमा बसाई सर्नुहुन्छ त्यसैले मात्र भन्नुभयो। पछि फेरि एकछिनमा हामीलाई बुवातिर देखाउँदै बुवासँग जाऊ भन्नुभयो। मुखिया बाले भनेको मान्नुपर्छ भनेर हामी आमातिर हेरेर बुवा भएको ठाउँमा पुग्यौँ। बुबाले आँसु पुस्दै हामीलाई अँगाल्नुभयो। हामी बुवाको अँगालोमा भए पनि आँखा आमातिरै थियो। आमाको मुन्टो अझै पनि तलै थियो, सायद टाउको तल गरेर रुँदै हुनुहुन्थ्यो। एकछिनमा आमा भित्र कोठामा गएर आफ्नो सबै सामान लिएर बाहिर निस्कनुभयो। यो सबै क्रियाकलाप सबैजनाले हेर्दै हुनुहुन्थ्यो। केटा मान्छेहरू केही नबोले पनि आइमाईहरूले आमालाई नराम्रो भन्दै हुनुहुन्थ्यो। कसैले चोथाले आइमाई, दरिद्र आइमाई, कसैले निर्दय आइमाई, यति साना बालबालिकालाई कसरी छोड्न सक्छ भन्दै थिए। आमा केही नबोली सुन्दै हुनुहुन्थ्यो। मुखिया बाले तिमीहरूलाई यस्तो बोल्ने अधिकार छैन भनेपछि चुप लागे, तर पनि कता कता गाईगुई सुनिन्थ्यो। आमा हामी भएतिर आउनुभयो। मुखिया बाले मेरी आमालाई हामीतिर नआउन आदेश दिनुभयो। शान्ति, अब तिमीलाई बाबु नानीमा कुनै अधिकार छैन, तिमी अब उनीहरूलाई नछौ, तिमी जाऊ भन्नुभयो। बुबा शिरमाथि उठाउँदै मुखिया बालाई, होइन मुखिया बा, आजसम्म यिनीहरू शान्तिको पनि सन्तान हुन्, उसलाई पनि आज यो अधिकार छ। भोलिदेखि बस मेरो छोराछोरीले आँखा उठाएर पनि नहेरोस् भन्नुभयो। यति भनेपछि मुखिया बा पनि केही बोल्नु भएन। आमा हामीलाई अँगालोमा भेट्नुभयो र राम्ररी बस्नु भन्दै निधारमा माया गर्नुभयो। हामी आमालाई हेर्दै थियौँ। यदि हामीलाई यति धेरै माया गर्नुहुन्छ भने किन छोडेर जानुभएको, मैले प्रश्न गरेँ। बहिनीले केही बोलिन। आमा मेरो जवाफै नदिई रुँदै निस्कनुभयो। आमासँग सायद जवाफ थिएन। आमासँग अघि हामीले देखेको पुरुष हुनुहुन्थ्यो। मलाई आज पनि सम्झना छ। उहाँले ग्रे कलरको सर्ट र कालो प्यान्ट लगाउनु भएको थियो। उहाँले आमाको झोला बोक्नुभयो। मानौ त्यो मान्छेले आमालाई फकाइ लैजाँदै हुनुहुन्थ्यो। मैले पनि उहाँलाई देखेँ भने चिन्न सक्छु। मलाई कुदेर त्यो मान्छेसँग मेरो आमालाई छुट्याएर घरभित्र लिएर आउन मन लाग्यो, तर त्यो सबै गर्न सक्दिनथेँ, किनकि मुखिया बाले अब आमा बुवासँगै बस्नु हुँदैन भन्नुभएको थियो। दुवैजना आँगन बाहिर निस्कँदा आमा फेरि हामीतिर हेर्नुभयो र अगाडि बढ्नुभयो। बुबा पिँढीमा हामीलाई अँगालेर रुँदै हुनुहुन्थ्यो। आँगनमा भएको मान्छेहरू बिस्तारै जानुभयो। मुखिया बाले बुबालाई आफूलाई सम्हाला भन्दै उहाँ पनि निस्कनुभयो। बुबा हामीलाई लिएर भित्र जानुभयो। त्यही दिनदेखि हामी दाजु बहिनी आमा हुँदा हुँदै पनि अनाथ भयौँ। सानो उमेरमा हामीलाई आमाले छोड्नुभयो। आमाको माया निस्वार्थ हुन्छ, आमाको माया जस्तो संसारमा केही हुँदैन भनेर सुनेको थिएँ, तर त्यो सबै हाम्रो लागि झुटोमा परिणत भएको थियो। यदि आमा बुवामा स्वार्थ हुँदैन भने अहिले राम्रो गर्यो भने बुढेसकालमा छोराछोरीले राम्ररी हेर्छन् भनेर किन भन्छन्? तर मेरी आमा त्यो स्वार्थले पनि हामीसँग बस्नु भएन। आमा बिना त्यो दिन हाम्रो घर शून्य भयो। मलाई घरमा बस्नै मन लागेन, आमासँगै जान मन लाग्यो, तर बुवालाई पनि छोड्न मन लागेन। किन यसरी आमा हामीलाई छोडेर जानुभयो जस्तो लाग्थ्यो। भोलिपल्ट हाम्रो जन्मदिन थियो। भोलिदेखि हामी 4 वर्ष पुगेर 5औं वर्षमा प्रवेश गर्थ्यौँ। आमाले हामीलाई जन्माउनु भयो, तर हाम्रो जन्मदिनमा आमा नहुनुहुने भयो। आमा बुवा छुट्टिनुमा कसको दोष थियो मलाई थाहा थिएन। बहिनी बुवासँग धेरै नजिक थिए, त्यही भएर बहिनीले त्यति धेरै आमालाई ध्यान दिइन, तर बहिनीलाई पनि आमा बिना गाह्रो हुन्थ्यो। त्यो दिनदेखि बुवाको जिन्दगीले अर्कै मोड लिन थाल्यो। बुवासँगै आमाको कर्तव्य पनि उहाँमाथि थपिएको थियो। बुबाको दैनिकी बदलियो। साँझ बुवाले खाना बनाउनु भयो, हामीलाई खाना पस्किनु भयो, आफूलाई पनि राख्नुभयो। आमा खाना खाने ठाउँमा हुनुहुन्थ्यो। बुबाले आमालाई कति मिठो खाना, सधैँभरि यस्तै मिठो बनाएर खुवाउन ला भन्दै हुनुहुन्थ्यो। आमा मुस्कुराउनु भयो। एकछिनमा त आमाको ठाउँ खाली देखेँ। म त आमा भएको सम्झिँदै रहेछु। हामी दाजुबहिनी खाना खायौँ, तर बुबाले खाना मुछेर मात्र बस्नुभयो। हाम्रो खाना सकिन साथै बुवा पनि खानै नखाई उठ्नुभयो। मैले बुवालाई बुबा खाना किन नखानु भएको सोधेँ। मैले अघि मात्र खाजा खाएकोले भोक लागेको छैन, त्यही भएर खाने मन लागेन भन्नुभयो। बुबालाई साँच्चीकै खाना खान मन लागेन वा आमा नभएर खानु भएन थाहा भएन। त्यो दिनदेखि हामी बुवासँग सुत्न थाल्यौँ। बहिनी राति अन्धकारदेखि डराउँथे, त्यही भएर बहिनीलाई बिचमा राखेर म र बुवा छेउमा सुत्यौँ। सुत्ने बेलामा बहिनीले बुबा अब आमा कहिले पनि फर्केर नआउने हो प्रश्न गरी।
बुबाले अब आमा कहिले पनि आउँदिन, हामी तीनजना मात्र बस्नुपर्छ भन्नुभयो। अनि हाम्रो भोलिदेखि लुगा कसले धोइदिनुहुन्छ, मेरो कपाल कसले बाँडिदिनुहुन्छ त? होमवर्क पनि बाबाले गराउनुहुन्छ, तिमीहरूको लुगा पनि बुवाले धुनुहुन्छ र छोरीको कपाल पनि बुवाले नै बाँडिदिनुहुन्छ भन्नुभयो। हुन्छ, बहिनीले हस् भन्दै मुस्कुराई। भोलिपल्ट बिहानै हामी उठ्दा बुवाले घरको सबै काम सकाएर खाना पकाउने तर्खर गर्दै हुनुहुन्थ्यो। सायद आमा नभएर धेरै काम गर्नुपर्छ भनेर छिट्टै उठ्नुभयो। हामी उठ्न साथ बुबाले ल ल तिमीहरू छिटो छिटो नुहाउ त, आज तिमीहरूको जन्मदिन हो, हामी पूजा गर्न मन्दिर जानुपर्छ अनि वर्षभरिको लागि सकुशलको कामना गर्नुपर्छ, आज मागेको वर भगवानले पुरा गरिदिनुहुन्छ। हामी छिटो छिटो नुहाएर मन्दिर गयौँ। मन्दिरमा पूजा गरेर घर फर्कने बेलामा एक प्याकेट चक्लेट किनिदिनु भयो, स्कुलमा साथीहरूलाई बाँड्नु भनेर। मैले चक्लेट बोकेँ। त्यो दिन खाना खाएर हामी स्कुल जाने तयारी गर्दै थियौँ। बुबाले बहिनीको कपाल बाँडिदिनु भयो, तर बहिनी एक्कासी रुन थाली, तिमीलाई के भो नानु? बहिनी फेरि पनि आमा जस्तै राम्रो कपाल बाँडिदिनुहोस् न, यो त कस्तो नराम्रो भयो भन्दै रोई। बुबाले आज ढिलो भयो, भोलि योभन्दा पनि राम्रो बाँडिदिन्छु भन्दै फकाउनु भयो। साँच्चीकै भन्नुपर्दा बुबाले त्योभन्दा पहिला कहिले पनि कपाल बाट्नु भएको थिएन र बुवालाई कपाल बाट्न आउँदैन थियो। बुबाले आज अलि नराम्रो, आजभन्दा भोलि राम्रो गर्ने र पर्सि झन् त्योभन्दा राम्रो गर्नेछु भन्ने सोचले भन्नुभयो होला। हामी स्कुल गयौँ। आज साथीलाई चक्लेट खुवाउँछु र साथीहरू खुसी हुन्छन् भनेर सोचेको थिएँ, तर सबै उल्टो भयो। सबैजना हामीतिर हेर्दै थिए। हामी छक्क पऱ्यौँ। एकजना साथीले, ओए आकाश, तिम्रो मम्मी त तिमीहरूलाई छोडेर अर्कै बुवासँग जानुभयो अरे हो। अर्को साथीले हो नि भन्यो। बाँकी साथीहरू खित्का छोडेर हाँस्न थाले। मलाई रिस उठ्यो, तर मैले केही बोलिनँ, किनकि मेरो आमा साँच्चीकै हामीलाई छोडेर जानु भएको थियो। हामी आमाको कारणले गर्दा मजाक बन्यौँ। मैले बहिनीको हात समातेर हाम्रो बेन्चमा बस्यौँ। हामीसँगै बस्ने साथीहरू त्यो दिन कोही पनि हामीसँग बसेनन्। नरमाइलो लाग्यो। हामीले त्यो दिन चक्लेट पनि बाँडेनौँ। हामी घर आएर बुबालाई सबै कुरा सुनायौँ। त्यो दिन बुबाले हामीलाई साथीहरूलाई केही नभन, तिमीहरू ध्यान लगाएर पढ्नु भनेर सम्झाउनु भयो। त्यसपछि त्यसरी नै दिनहरू बित्न थाले। हामी ठुलो हुँदै गयौँ। हजुरबुवा र हजुरआमा र गाउँको मान्छेले बुवालाई अर्को बिहेको लागि भन्नुहुन्थ्यो। बुवाले मान्नु भएन। बुवा अझ जवान नै हुनुहुन्थ्यो। उहाँको पनि मन थियो होला। यो उमेरमा बुवालाई पनि सुख दुःख बाँड्ने साथी चाहिन्थ्यो होला। बुबालाई आफ्नो बच्चाको लागि भए पनि बिहे गर्न दबाब दिनुहुन्थ्यो। बुबाले एक दिन यदि मैले बिहे गरिहालेँ भनेपछि आकाश र अस्मितालाई यसरी नै हेर्छ भन्ने के छ र? यदि भोलि उसले पनि शान्ति जस्तै गर्यो भने म मेरो सन्तानको लागि कतिचोटि बिहे गर्ने? मैले मेरो सन्तानको राम्रो हेरचाह गरेको छु, आमाको कमी हुन दिएको छैन। मलाई अब एउटा बाचा गर्नुहोस् कि अबदेखि यो घरमा कहिले पनि मेरो बिहेको कुरा गर्नुहुने छैन। हजुरबुवा र हजुरआमाले त्यो दिनबाट बुबाले पनि आमा जस्तै माया दिन सक्छन् भन्ने विश्वास लागेछ। त्यसपछि घरमा कहिले पनि बुवाको बिहेको कुरा भएन। हामी कक्षा 6 मा पुग्यौँ। बुबा अफिस जाने भएकोले खेतको काम अलिकति भ्याउनु हुँदैनथ्यो। त्यही भएर थोरै खेत राखेर सबै अँधियामा अरूलाई दिनुभयो। हामीलाई खाना पुग्थ्यो। बुबाको जिन्दगी गाह्रो थियो। हामीलाई हेरचाह गर्नु, घर र अफिस हेर्नु पर्थ्यो। त्यतिखेरै काका काकी सहरमा बसाइ सर्ने हुनुभयो। काका काकीले हजुरबुवा र हजुरआमालाई सहरको लागि भन्नुभयो, तर हजुरबुवा र हजुरआमाले गाउँ छोड्न मान्नु भएन। यहीँ जन्मेको हुर्केको ठाउँ, जिन्दगी यही ठाउँमा बिताएको ठाउँ हामी छोड्न सक्दैनौँ। मेरो अन्तिम सास मेरै ठाउँमा फेर्न चाहन्छु। बरु हामी बुढाबुढी यही गाउँमा दुःख गरौँला, तर हामी जाँदैनौँ। हजुरबुवा र हजुरआमाले नमानेपछि काका काकीले बुवासँग कुरा गर्नुभयो र अन्तिममा हजुरबुवा र हजुरआमा हामीसँग बस्नुभयो। हामी खुसी थियौँ। बुबाको पनि कुरा गर्ने साथी भेटिनु भएको थियो। मैले एक दिन बुवाको पुरानो बाकस खोलेर हेरेँ। त्यहाँ बुवाको लुगाहरू थियो। त्यसमा मैले आमाले बुवालाई बुनिदिनु भएको स्वेटर पनि भेटेँ। त्यो दिन आमाको सम्झना आयो। बाकस हेर्दै जाँदा मैले एउटा कालो कभर भएको डायरी भेटेँ। डायरीमा नराम्रो अक्षरले लेखिएको थियो। हामी कक्षा 6 मा पढ्दा पनि त्यस्तो नराम्रो थिएन। गाउँमा त्यस्तो अक्षरलाई कागको खुट्टा जस्तो भन्छ, ठिक त्यस्तै अक्षर थियो। मलाई कौतूहलता जाग्यो। बुबाको बाकसमा यो कसको डायरी हो? यो डायरीमा कसको लेखन हो? मैले डायरी खोलेर हेरेँ। त्यो बुवाको डायरी थियो र अक्षर पनि हाम्रै बुवाको थियो। त्यसमा लेखिएको थियो, प्रिय शान्ति, आज म धेरै टुटेको छु। सायद यति धेरै म जिन्दगीमा कहिले पनि टुट्ने छैन।
शान्ति, म तिम्रो घर तिमीलाई लिन जाँदा तिमी त्यो रातो साडीमा सजिएकी थियौ। बाटुलो अनुहार, त्यो ठुलो ठुलो आँखामा गाजल, ओठको रातो लिपस्टिक खुबै सुहाएको थियो। तिमीले कपाललाई बाटेर जुरो बनाएको र त्यसमा रातो गुलाबको फुल तिम्रो कपालमा भन्दा मेरो मनमा फुलेको थियो। तिम्रो हातको रातो चुरा र पाउजूको छमछम आवाजले मेरो घरलाई गुन्जयमान बनाएको थियो। मलाई त्यो दिनबाट हामी सधैँभरि यसरी नै बस्छौँ जस्तो लागेको थियो, तर आज त्यो सबै सपना चकनाचुर भएको छ। यदि तिमीले अरूलाई माया गरेको भए मलाई बिहेभन्दा पहिले किन भनेनौ? म तिमीलाई बिहे गर्ने थिइनँ, तर आज यति ठुलो चोट किन दियौ? मेरो माया लागेन होला, तर हाम्रो बच्चालाई सोचेनौ। तिमीले भनेको कुरा सही हो, तर तिमीले मलाई भन्न ढिलो गर्यौ। तिमीले सुरेशलाई हाम्रो बिहेभन्दा 4 वर्ष पहिलेदेखि एकअर्कालाई माया गर्थ्यौ। त्यही दौरानमा कामको सिलसिलामा सुरेश 3 वर्ष कुवेत बस्यो। ऊ त त्यहाँ अप्ठ्यारोमा फस्यो र त्यहाँबाट आउन गाह्रो भयो। 3 वर्षसम्म कुवेतबाट घर नफर्किएपछि तिमीले मसँग बिहे गर्यौ। त्यसपछि तिमी मसँग खुसी छेउ जस्तो लागेको थियो, तर तिमी त झुटी रहेछौ। तिमी त बस आफ्नो कर्तव्यलाई निभायौ। तिम्रो ज्यान मसँग थियो, तर तिम्रो मन त सुरेश थियो। श्रीमान श्रीमती बीच सबै कुरा सेयर हुन्छ, केही पनि लुकाउँदैनन्, तर तिमीले मसँग सबै कुरा लुकायौ। सायद तिमीले मलाई कहिले आफ्नो श्रीमान सम्झेनौ। तिमी 5 वर्ष मलाई केही नभनी बस्यौ। तिमीले मसँग कुनै यस्तो व्यवहार पनि गरिनौ जुन हेरेर म तिम्रो मनको कुरा बुझ्न सक्थेँ। तिमी त 5 वर्ष मसँग मरेर बाँचेकी रहेछौ। आज मलाई तिम्रो श्रीमान हुनुमा धिक्कार लाग्छ। मैले तिम्रो मनको कुरा बुझ्न सकिनँ। आज मैले लिएको निर्णयले तिमीलाई चित्त दुखेको छ, तर मैले अरू कुनै उपाय देखिनँ। न त तिम्रो मायालाई मैले छुट्याउन सक्थेँ, न त म मेरो छोराछोरी कोही अरू पुरुषसँग बाँड्न सक्थेँ। त्यही भएर मैले तिमीलाई अरूसँग जान अनुमति दिएँ र सन्तान आफूसँग राखेँ। आकाश र अस्मिता मेरो रगत हो, म यिनीहरू बिना बाँच्न सक्दिनँ। तिम्रो सहारा त सुरेश भयो, तर मेरो सहारा यिनै हुन्। अर्को कुरा, तिम्रो पहिलो माया सुरेश हो, जसको लागि तिमीले 8 वर्षसम्म कुरेर पनि आफ्नो माया सफल बनायौ। मलाई खुसी लाग्यो, कमसेकम तिमी त माया खेलमा जित्यौ, तर मेरो माया तिमी हौ शान्ति। म तिमीलाई बाहेक अरूलाई हेर्न सक्दिनँ। म खुसी छु, तिमीसँग बिताएको 5 वर्ष मेरो लागि निकै रमाइलो र प्रेरणादायी भयो। मलाई थाहा छ भोलिदेखि परिवार र समाजले मलाई अर्को विवाहको लागि भन्नेछन्, तर म मेरो र मेरो बच्चाको लागि अर्को बिहे गर्ने छैन। आज तिमी छोडेकै दिन तिमी नभए पनि हाम्रो बिहेको फोटोलाई राखेर कसम खाँदैछु, यदि मलाई समयले राम्रो साथ दिइरह्यो भने म मेरो सन्तानको लागि अर्को बिहे गर्ने छैन र तिम्रो लागि केही नहोला, तर यिनै दुई मायाको चिनो मेरो मुटुको टुक्रा हुन्, किनकि मैले तिमीलाई साँचो माया गरेको थिएँ। नियतिले मसँग कस्तो खेल खेल्यो, मसँग अब कोही छैन मेरो मनको कुरा साट्ने। त्यसैले आजदेखि यही डायरी मेरो लागि साथी हुनेछ। तिमी पछिको मेरो जिन्दगी यही डायरी हुनेछ। हरेक सुख दुःख यही डायरीमा पोख्नेछु। जबसम्म मेरो हात चल्छन् म यो डायरीको पाना भर्नेछु। यो पढ्नेको लागि त केवल एउटा लेख होला, तर मेरो लागि सबै थोक हो। आजलाई यति नै। दाजु के गर्नुभएको? आउन्न छिटो, मसँग आँगनमा खेलौँ न, बहिनीले बोलाइ। आएँ भन्दै हतार हतार बाकस बन्द गरेर बहिनीसँग खेल्न गएँ। त्यो रात खाना खाएर सुत्न गयौँ। मैले डायरीमा भएको सबै कुरा सम्झेँ। साँचो मायाको परिभाषा पाएँ, तर साँचो माया अर्कै अर्कै रूपमा देखेँ। कसैलाई पाउनु माया देखेँ, कसैलाई गुमाउनु माया देखेँ। आमा बुबाको अतीत सम्झेँ। बुबाले किन बिहे नगरेको कारण थाहा पाएको थिएँ। आमाले किन हामीलाई छोड्नु भएको थियो त्यो पनि थाहा भयो। मैले बहिनीलाई भोलिपल्ट सबै सुनाएँ र बुवालाई नसुनाउन भने। उसले हुन्छ भनी। बहिनीले आमा नभएर के भो दाजु, हामीलाई बुवाले आमा जस्तै माया दिनुभएको छ। बुबा सधैँ झैँ काममा व्यस्त हुनुहुन्थ्यो। अब त हामी पनि काममा अलिअलि सघाउन थालेका थियौँ। बहिनीले घरको काम सघाउँथे, म बारीको काम सघाउँथेँ। बुवा खुसी हुनुहुन्थ्यो। केही वर्षपछि हजुरबुवा र हजुरआमा बित्नुभयो। फेरि पनि पुरानै जस्तो घर भयो। बुबा, बहिनी र म। हामी दुई दाजु बहिनी पढाइमा अब्बल थियौँ। हामी बालापनबाट यौवन अवस्थामा प्रवेश गऱ्यौँ। बुबाले समय र परिस्थिति परिणित अनुसारको रङमा ढाल्नु भएको थियो। हाम्रो एसएलसी नजिकै थियो। बुबाले हामीलाई घरको केही काम गर्न दिनुहुन्थेन। यहाँ कि खाना हाम्रो ओछ्यानसम्म खाना आइपुग्थ्यो। मान्छेको आफ्नै इच्छा र चाहना हुन्छ, हाम्रो पनि आफ्नै इच्छा र चाहना थियो। भविष्यमा मैले सेतो कोटको सपना बोकेर मानवको सेवा गर्न चाहन्थेँ र बहिनीले कालो कोटको सपना बुनेकी थिए। ऊ वकिल भएर सही र गलतको वकालत गर्न चाहन्थे। म उसलाई तिमी त मान्छे पनि काली, अझ कालो कोटमा तिमी त कोइला जस्तै देखिन्छौ भनेर जिस्काउँथेँ। ऊ मुख फुलाउँदै तिमी जस्तो डाक्टर त के भन्नु, न खानाको ठेगान हुन्छ न त सुत्नको, के दिन के रात थाहै हुँदैन। त्योभन्दा राम्रो मेरो कालो कोट हुन्छ। अनि पखन, भोलि पर्सि घरमा तिम्रो र भाउजूको झगडा पर्यो भने नि म त मेरी प्यारी भाउजूको पक्षमा वकालत गर्छु अनि थाहा पाउनेछौ भन्थे। ओए अस्मिते, जति जे गरे पनि सेतो कोट जस्तो कालो कोटले कहिले पनि लाइट दिँदैन। ऊ मुख बटार्दै हुँ भनेर जान्थे। हामी दाजुबहिनी बीच कालो र सेतो कोटको बारेमा झगडा पर्थ्यो। बहिनीले कालो कोटको पक्षमा वकालत गर्थे, सायद ऊ अहिलेदेखि वकालत गर्न प्रयास गर्थे। म हाँस्थेँ। हाम्रो एसएलसी सकियो। बहिनी र म घरमै हुन्थ्यौँ। स्कुल जाने भएकोले कहिले हामी यसरी धेरै घरमा बसेको थिएनौँ। बुबा अफिस जानुहुन्थ्यो। एक दिन रातिको खाना खाएर बुवाले एकछिन सबैजना सँगै बसौँ भन्नुभयो। बहिनीले मतिरै हेरी, म हुन्छ भनेर आँखाले इसारा गरेँ। हामी बेलुका सबैजना बस्यौँ। बुवाले बोल्न थाल्नुभयो, अब तिमीहरू ठुलो भयो। बुवाले भन्नुभयो, तिमीहरूको एसएलसी पनि सकियो, अब तिमीहरू के पढ्ने विचार गरेका छौ? बुवा, म त पहिले पिसिएल इन ल गर्छु, त्यसपछि म बिएल पढ्छु अनि पछि वकिल बन्छु। मभन्दा पहिले बहिनी बोली। उसलाई जे कुरामा पनि अगाडि नै बोल्नुपर्छ। स्कुलमा पढ्दा पनि सरको अगाडि मभन्दा अगाडि उनी बोल्थे। ऊ बोल्नमा साह्रै फरवार थिए। बुवाले हाँस्दै, यति सानो मान्छे तर सोच कति ठुलो, तिमी साँच्चीकै मेरी छोरी हौ? बहिनीले, हो नि बुवा, म तपाईँकै छोरी हुँ। हामी तिनैजना हाँस्यौँ। म अलि हिचकिचाएको थिएँ। मान्छेले घाँटी हेरी हाड निल्नु भन्छन्, तर म त्योभन्दा माथिल्लो सपना देखेको थिएँ। एउटा पिएनको छोराले डाक्टर बन्ने सपना देखेको थिएँ। म के बोलौँ नबोलौँ भयो। बुवाले भन्नुभयो, अनि बाबु तिम्रो के छ प्लान? मैले भने, बुवा पहिले म आइएससी गर्छु, त्यसपछि सबैतिरको बाटो खुल्छ अनि सोचौँला भने। बुवाले भन्नुभयो, मलाई थाहा छ बाबु तिम्रो मनको कुरा। तिमीले मेरो बारेमा सोध्छौ, म एउटा पिएन मान्छे कसरी पैसा पुगाउला भन्ने पिर छ, तर म मेरो छोराछोरीको लागि जे पनि गर्छु। पैसा नभएर के भयो, मेरो मन साह्रै ठुलो छ। यो जग्गा जमिन सबै तिमीहरूकै हो। पैसा पुगेन भने म यो सबै जग्गा जमिन बेचिदिन्छु। यति बेला पनि काम आएन भने यसको के काम, तर म तिमीहरूलाई ठुलो मान्छे बनाउँछु। म सधैँ अफिसमा सबैको अगाडि शिर झुकाउँछु। म तिमीहरूको साथमा छु। तिम्रो डाक्टर बन्ने सपना छ, म तिम्रो सपना पुरा गर्छु बाबु, तिमी ढुक्क भएर पढ। म चाहन्न कि मेरो छोराछोरीले अरूलाई शिर झुकाउन्। म मेरो छोराछोरीलाई अरूले शिर झुकाएको हेर्न चाहन्छु। म मेरो छोराछोरीमा गर्व गर्न सकौँ। बुबाले यति भनेपछि म मुस्कुराएँ, तर त्यो मुस्कान मेरो साँचो मुस्कान थिएन। मलाई त्यो खर्च र पैसाको चिन्ता मात्र होइन। हामी घर छोडेर गएपछि घरमा बुवा एक्लै हुनुहुन्थ्यो। घरमा एक्लै कसरी बस्ने त्यो चिन्ताले सताएको थियो। पैसाको अभाव भन्दा पनि मेरो घरमा मान्छेको अभाव थियो। आमा किन बुवालाई छोडेर जानुभयो जस्तो लाग्थ्यो। हामी छोराछोरी र आफ्ना बुबा आमाको सम्पूर्ण इच्छा पुरा गर्ने बुबाले आमाको इच्छा पुरा गर्न सक्नुहुन्न थियो त। हामी दाजुबहिनीको स्याहार गरेको सम्झिँदा यस्तो लाग्छ, सायद हामीसँग आमाले पनि यति गर्नु हुन्थेन होला। माया भनेको घरिघरि म तिमीलाई माया गर्छु भन्नु होइन। मैले मायाको उदाहरण बुबाले हामीलाई र हजुरबुवा र हजुरआमालाई गरेको पाएँ, जुन प्रष्ट देखिन्थ्यो। मेरो बुवा कहिल्यै थाक्नु भएन। सधैँ घाम उदाउनुभन्दा पहिले उठ्नुहुन्थ्यो। बिहानै गोठको काम सकाएर हामीलाई खाजा बनाउनुहुन्थ्यो। हामीले कहिल्यै खाजाको लागि बोल्नु पर्दैनथ्यो, समयभन्दा पहिले आइपुग्थ्यो। हजुरबुवा हजुरआमाको औषधि टाइममा पुग्थ्यो। दिउँसो चाहिने सबै कुरा तयारी अवस्थामा राखिएको हुन्थ्यो। मानौ कि बुवालाई कसलाई कति बेला के चाहिन्छ भनेर थाहा हुन्थ्यो। सबै काम सकाएर अफिस जानुहुन्थ्यो। अफिसबाट आउने बित्तिकै खाजा खुवाउनु, कपडा चेक गर्नु, होमवर्क गरेको छ कि छैन हेर्नु सबै गर्नुहुन्थ्यो। फेरि बेलुकाको खाना बनाएर सबैलाई खुवाउनुहुन्थ्यो। राति सुत्ने बेलामा कोठासम्म पानी लगाइदिनु, हजुरबुवा र हजुरआमाको खुट्टामा तेल लगाउनु, झुल लगाउने सबै गर्नुहुन्थ्यो। त्यो हामी जब बालापनबाट किशोर अवस्थामा आउँदा बुवाले धेरै सहयोग गर्नुभयो। हामीमा आएको शारीरिक र मानसिक परिवर्तनसँगै सामाजिक घुलमिल हुन सहज बनाउनु भयो। बहिनीले पहिलोपल्ट पिरियड हुँदा बहिनीको लागि ठुलो समस्या थियो, तर बुवाले दिएको त्यो शिक्षा र हौसला बहिनीको त्यो अवस्थामा ठुलो भूमिका खेल्यो। बुबा बहिनीसँग बोल्न कहिले पनि धकाउनु भएन, लजाउनु भएन। बुवाले बहिनीको लागि प्याड किन्न जानुहुन्थ्यो। बहिनीलाई पेट दुखेको बेलामा तातो पानीले सेक्ने गर्नुहुन्थ्यो। हामीलाई त्यति बेला अरू बेला भन्दा पौष्टिक तत्त्व धेरै चाहिन्थ्यो। बुवाले काजु, किसमिस, छोकडा, ओखर धेरै थरी ल्याएर खुवाउनुहुन्थ्यो। त्यतिखेर हामीमा बदलिँदो मनासायले धेरै रिसाउँथ्यौँ, तर बुवा सजिलै ह्यान्डल गर्नुहुन्थ्यो। हामीलाई किशोर अवस्थामा चाहिने ज्ञानको लागि त्यही उमेरको किताब ल्याइदिनुहुन्थ्यो। हामी त्यो किताबभित्रको कुराले धेरै सिक्थ्यौँ। त्यतिखेर मेरो बुवा बुवा होइन, एउटा डाक्टर बनेर हामी सामु प्रस्तुत हुनुभयो।
हामी बुवासँग बसेर बुवाको गुण हामीमा सरेको थियो। हामी झर्केर कहिले बोलेनौँ। जिन्दगी निर्धारण गर्ने सही समय यही थियो। यदि राम्रो वातावरण पाएन भने मानिस बिग्रने भनेको त्यही उमेरमा हो। सङ्गतले मानिसलाई जस्तोसुकै बनाउँछ। कसैलाई राम्रो सङ्गतले राम्रो बनाउँछ भने खराब सङ्गतले खराब बनाउँछ भन्छन्। साँच्चीकै हो जस्तो लाग्यो। हामी दाजुबहिनीले राम्रो सङ्गत पायौँ र राम्रै भयौँ। हजुरबुवाले छोरा तिमीले दुःख पायौ भन्नुहुन्थ्यो, तर बुवाले होइन बुवा, सबैको भाग्यमा कहाँ यतिको माया गर्ने लेखेको हुन्छ। म त भाग्यमानी छु कि म मेरो बुबा आमा र छोराछोरीलाई यति माया गर्न पाएको छु। म सधैँ तपाईँहरूको सेवा गर्न चाहन्छु भन्नुहुन्थ्यो। हजुरबुवा तिम्रो जय होस् भन्नुहुन्थ्यो। जब म अतीत पल्टाएर हेर्थेँ, म सबै सम्झन्थेँ। बुबा शारीरिक तन्दुरुस्त भए पनि आमाले गर्दा मानसिक रोगी हुनुहुन्थ्यो, तर त्यो सबै हामीलाई केही देखाउनु भएन, किनकि बुवालाई जिन्दगीसँग जित्नु थियो। त्यसैले कहिले हार मान्नु भएन। जब म अतीत सम्झन्छु, मलाई मेरो बुवाले गरेको त्याग सम्झन्छु। आमा निर्दयी भएकी हुन् या समय त्यस्तै पर्यो थाहा भएन, तर कहिले फर्किनु भएन। आमा फोटोमा मात्र सीमित हुनुभयो। हामीले आमालाई कहिले पनि नराम्रो भन्न सकेनौँ, किनकि बुवाको लागि आमा कहिले नराम्रो भन्नु भएन। मात्र आफ्नो मायाको लागि हामीलाई बेलैमा छोडेर जानुभयो। हाम्रो एसएलसीको रिजल्ट आयो। हामी दुवै दाजुबहिनीसँगै पहिलो श्रेणीमा पास भयौँ। घरमा अधिक खुसी छाएको थियो, त्यससँगै घर छोड्ने पिर पनि। एउटा पिएनको छोरा र छोरीले पहिलो श्रेणीमा पास भएको थियो। गाउँमा त्यतिखेर फेरि पनि हामी एउटा उदाहरण बन्यौँ, कसैको लागि प्रेरणाको स्रोत पनि भयौँ होला। केही दिनमा स्कुलबाट सर्टिफिकेट झिकेर ल्यायौँ। हामी उच्च शिक्षाको लागि काठमाडौँ सहर जाने भयौँ। घरबाट 6 घन्टाको बाटो पर्थ्यो। त्योभन्दा अगाडि एकचोटि स्कुलको भ्रमणमा हामी काठमाडौँ गएका थियौँ। काठमाडौँ सानै सहर भए पनि ठुला ठुला घर र मान्छेहरूको भिडले ठुलो मानिएको थियो। बुबाले बैङ्कबाट 20,000 पैसा निकालेर आउनुभयो। हामीलाई थाहै थिएन। बुबाले हामी जन्मेदेखि हामी दाजुबहिनीको नाममा खाता खोलेर प्रत्येक महिनामा तलबबाट 20% कटौती गरेर हाम्रो खातामा जम्मा गर्नुहुँदो रहेछ। तलब जति आए पनि यताउता खर्च हुन्छ थाहा हुँदैन रहेछ, त्यही भएर थोरै यता तिमीहरूलाई राखेको भन्नुभयो। त्यो दिन बुवासँग मैले केही सिकेँ। जिन्दगीमा सबै थोक बचाउन सके राम्रो, चाहे त्यो स्वयं होस्, सम्बन्ध वा समय या धन बचाउनु पर्ने रहेछ। त्यो दिन बिहान खाना खाएर घर र गाई छिमेकीलाई जिम्मा लाएर हामी काठमाडौँ गयौँ। गाउँमा टाढा घर भए पनि सम्बन्ध नजिकको हुँदो रहेछ। बुबाले चिनेको मान्छेद्वारा काठमाडौँको मैतीदेवीमा कोठा खोज्यौँ। एउटा ठिक्क खालको खाली कोठा दोस्रो तल्लामा थियो। अरू कोठामा एउटा परिवार बस्थ्यो। हामी चोक गएर कोठामा चाहिने सबै सामान, दुईटा चारखुट्टे खाट, डसना, बेडसिट, सिरानी, किचनको ग्यास, कुकर, बाल्टिन, प्लेट, गिलास, पानी राख्ने जार, चामल, दाल, तरकारी, डस्टबिन सबै लिएर आयौँ। बेलुका अबेलासम्म कोठामा सामान मिलायौँ। मेरो र बहिनीको खाटको टाउको एक ठाउँमा जोड्यौँ। एउटा कुनामा किचन राख्यौँ। बहिनी र म मिलेर खाना बनायौँ र खायौँ। बुबा र म सँगै बेडमा सुत्यौँ, बहिनी आफ्नो बेडमा सुती। भोलि कलेजमा गएर हामी दुवैजनाको एडमिसन गर्नु थियो र बाँकी सामान किनेर ल्याउनु पर्ने थियो। आज निकालेको पैसा कोठाको सामान जोड्दै सकिएको थियो। भोलिपल्ट बुवा बैङ्क गएर फेरि पैसा निकालेर आउनुभयो। कलेज गएर हामीले कलेज प्रमुखलाई भेटेर हाम्रो एडमिसन भयो। मेरो र बहिनीको कलेज सँगै थियो, मात्र फ्याकल्टी फरक थियो। म साइन्स र बहिनी ल। स्कुलदेखि क्लाससम्म हामी सँगै भयौँ। अब कलेज एउटै भए पनि क्लास मात्र फरक थियो। बुबाले त्यो दिन सबै काम सकाएर घर फर्किने भन्नुभयो। बुवा फर्किने बेला एउटा सानो बटमवाला मोबाइल दिनुभयो, तिमीहरू दुईजना मिलेर चलाउनु भनेर। हामीलाई फेरि बुवा एक्लै घरमा हुनुहुन्छ भन्ने कुराले नरमाइलो लाग्यो, तर बुवा जाने भए केही विकल्प थिएन। बुबाले राम्ररी पढ्नु भन्दै बुवा घर फर्किनुभयो। बुवाको अनुहारमा अलिकति पनि निराशापन देखिन। बुवा पनि मान्छे हो, बुवामा पनि इमोसन थियो होला। आफ्नासँग छुट्टिनुको पीडा भयो होला, तर देखाउनु भएन। घरमा 3वटा थालमा खाना पस्किन्थ्यो, तर अब 3वटा थाल दुई ठाउँमा बाँडिएको थियो। एक ठाउँमा दुई थाल र एक ठाउँमा एक थाल। बुबा निस्केपछि हामी कुरा गर्न थाल्यौँ। भोलिदेखि कलेज जानु थियो। बहिनी खुसी भई। त्यो दिन मेरो दिमागमा एउटा नयाँ कुरा खेल्यो। मैले बुवालाई अलिकति भए पनि हलुका हुन्छ जस्तो लाग्यो। कता कता राम्रै लाग्यो। मैले कक्षा 10 सम्मको स्टुडेन्टलाई मजाले पढाउन सक्थेँ। मैले पढाउने निर्णय गरेँ। भोलिपल्ट घरबेटीलाई घर वरिपरिको 8, 9 र 10 को स्टुडेन्ट खोजिदिन आग्रह गरेँ। घरबेटी सजिलो भएर मान्नुभयो। हामी दुईजना दाजुबहिनी बिहान 7 बजे कलेज जान्थ्यौँ, 2 बजे कोठा फर्कन्थ्यौँ, त्यसपछि खाना बनाएर खान्थ्यौँ। 2 दिनपछि 6जना विद्यार्थी पढ्न आउने भए।
4 जना 9 र 2 जना 10 कक्षाको। म उनीहरूलाई ट्युसन पढाउने भएँ। सुरुमा त विद्यार्थीका अभिभावकले पढाइ कस्तो हुन्छ हेरेर मात्र हामी पैसा दिनेछौँ भने मैले सहमति जनाएँ। काठमाडौँ जस्तो सहरमा त्यति पैसामा 10 कक्षाको ट्युसन पढ्नु भनेको थोरै नै थियो। म खुसी साथ उनीहरूलाई पढाउन थालेँ। एक हप्तापछि अभिभावकको राम्रो रेस्पोन्स आयो। विद्यार्थी र अभिभावक दुवै खुसी भए। कलेजबाट आएपछि 4 बजेदेखि 7 बजेसम्म ट्युसन पढाउँथेँ। जिन्दगीमा आफूले केही गर्न सकेको अनुभव भयो। हौसला मान्छेको सकारात्मक र नकारात्मक दुवैतिर तान्ने डोरी हो। यसरी राम्रो कामको लागि हौसला पाइरह्यो भने मान्छे अगाडि बढ्छन्। मैले आफूलाई र बहिनीको लागि थोरै खर्च निकाल्न थालेँ। बुबाले अघिल्लो महिना नगर्दै प्रत्येक अर्को महिनामा को खर्च पठाउनुहुन्थ्यो। मेरो बुवाको कुनै बैंक थिएन, तर पैसाको कमी कहिले हुन दिनु भएन। म अलि कम बोल्थेँ। बहिनीले कोठामा आउने बित्तिकै उसको कलेजमा भएको सबै कुरा सुनाउँथे। कहिले साथीहरूको कुरा सुनाउँथे त कहिले टिचरको कुरा सुनाउँथे। उसको क्लास कोठामा भएको सबै घटना मलाई थाहा हुन्थ्यो। मेरो कानमा बहिनीको कुरा बाहेक केही गुन्जिँदैन थियो। म उसको कुरा सुनेर हाँस्थेँ। मैले बहिनीलाई साँझ सुत्ने बेलामा बुने आज के के पढिस् त सोध्थेँ। उसले सबै पढेको कुरा सुनाउँथे। अरू बेला अरू कुरा गरे पनि त्यतिखेर हामी पढाइको कुरा गर्थ्यौँ। उसले मलाई कानुनको परिभाषा पढाउँथे। कहिले कानुनको प्रकार क्रिमिनल इनर्जी त कहिले धारा उपधारा पढाउँथे। मैले फिजिक्स, केमिस्ट्री तथा बायोलोजीको कुरा सुनाउँथेँ। उसले फिजिक्स गाह्रो भएर पागल सब्जेक्ट भन्थे, केमिस्ट्रीलाई गोकन्ते सब्जेक्ट भन्थे, किनकि मैले कोठाको भित्ताभरि केमिस्ट्रीकै पाथवे बनाएर टाँसेको थिएँ। जति दिमागमा राखे पनि अटाउन सकिँदैन थियो र अन्तिममा घोक्नु पर्थ्यो। बायोलोजीमा म जीव र जबराको डाइसेक्सनको बारेमा भन्थेँ। ऊ घिन मान्थे। तिमी भ्याकुतो चिरेर आएको जाऊ नुहाएर आऊ भन्थे। म ओए भ्याकुतो काटेर आएको मान्छे होइन र पख्न, जब म डाक्टर बन्छु नि त्यो दिन ठुल्ठुलो अपरेसन गर्नेछु भन्थेँ। हाम्रो कुरा यसरी सेयर हुन्थ्यो कि हामी कक्षा अटेन्डेन्ट नगरे पनि सबै आउँथ्यो। हामी दाजुबहिनी धेरै नै खुसी थियौँ। पढाइ झन् झन् राम्रो हुँदै थियो। मैले मनमा नै यसपालि क्लास टप गर्ने उद्देश्य राखेको थिएँ। मैले कक्षा 12मा जसरी पनि स्कलरसिप पाउनु थियो। चैत्रमा 9 र 10 को परीक्षा सकिएकोले विद्यार्थी आउँदैनथ्यो। मैले पढ्ने समय धेरै पाउँथेँ। म घुँडा टेकेर पढ्न थालेँ। बहिनीले घरिघरि तिमी यसरी नपढ दाइ, तिमी पागल भयो भने मैले तिमीलाई अस्पताल लानुपर्छ अनि हामी दुवैको पढाइ बिग्रन्छ भन्थे। तिमी नलैजाउ न त, कलेजमा मेरो गर्लफ्रेन्ड छ, मलाई उसले लगिहाल्छ नि भन्थे। उसले हाँस्दै तिम्रो गर्लफ्रेन्ड? केटीतिर हेर्ने आँट नभएको केटाको गर्लफ्रेन्ड, मजाक नगर न भन्थे। हामी दुवै हाँस्थ्यौँ। परीक्षाको प्रेसरले तनाव भए पनि अलिकति मुड फ्रेस हुन्थ्यो। हामी परीक्षा सकाएर केही दिनको लागि गाउँ गयौँ। बुबा खुसी हुनुहुन्थ्यो। मिठो मिठो पकाएर खुवाउनुहुन्थ्यो। सधैँभरि बुवासँग यसरी नै बस्न मन लाग्थ्यो। समय बितेको पत्तै भएन। नभन्दै हामी फर्किने बेला पनि भयो। फर्किने बेलामा फेरि नरमाइलो लाग्यो। हामी फेरि काठमाडौँ फर्क्यौँ। केही दिनपछि रिजल्ट आउने कुरा कलेजमा गाईगुई सुनियो। साथीहरू आज रिजल्ट आउँछ भन्दै थिए। मैले वास्ता गरिनँ। मलाई कलेज बस्नै मन लागेन। म दोस्रो क्लास सकेर कोठा गएँ। मनमा शान्ति थिएन। एकछिन निदाउने कोसिस गरेँ तर निन्द्रा आएन। मलाई कलेजको गतिविधि केही थाहा थिएन। मोबाइल बहिनी बोक्थे, त्यही भएर रिजल्ट आए पनि मलाई थाहा हुँदैन थियो। नभन्दै बहिनी एकछिनमा चिच्याउँदै कोठामा छिरी। मेरो ब्ल्याङ्केट तान्दै कङ्ग्रेचुलेसन भन्दै अँगालो मारी। त्यतिन्जेलसम्म मलाई थाहा भयो कि त्यही दिन रिजल्ट आयो र म पास भएको छु, तर म क्लास टप थिएँ कि थिइनँ त्यो अझै थाहा थिएन। मनभित्र त्यही कुरा खेल्यो। बहिनीले दाई तिमी क्लास टप भएछौ, तिमी मात्र 0.49% तिम्रो साथीलाई जितेका छौ, तिम्रो साथीको 92.34 आएको छ र तिम्रो 92.83 आएको छ, वान्स अगेन कङ्ग्रेचुलेसन दाई। बहिनी बोल्दासम्म उसले एकचोटि सास फेरिन। म आफू आफू रहिन। मैले विश्वास गर्न सकिनँ। मैले साँच्चीकै हो भनेर फेरि पनि बहिनीलाई सोधेँ। उसले हाँस्दै मेरो कुरामा तिमीलाई विश्वास लागेन है। यति भनेपछि मेरो मन फुरुङ्ग भयो। मेरो खुट्टा भुइँमा थिएन। मान्छेले जब आफ्नो सफलता पाउँछ नि उसले गरेको मेहनत बिर्सेर रिजल्टमा फोकस हुन्छ। मैले आफूले पढेको मेहनत बिर्सेको थिएँ। थाहा थियो त केवल रिजल्ट। म हतार हतार ब्ल्याङ्केट हटाएर कलेज जान लागेँ। म चप्पल लगाएर निस्केँ। बहिनी मलाई निहाल्दै रहेछ। उसले भने, ओए तिमी कलेज जान लागेको कि टोयलेट? लुगा चेन्ज गरेर त जाऊ, अनि हेर न तिम्रो चप्पल, ओ टोयलेट जाने चप्पल लगाएका छौ। मैले आफूलाई हेरेँ। म साँच्चीकै हाफ प्यान्ट टोयलेट जाने चप्पलमा थिएँ।
बहिनी मतिर हेर्दै हाँस्दै थिए। मेरो खुसीको कुनै सीमा न थिएन। म हतार हतार फुल प्यान्ट लगाएर बाहिर जुत्ता लगाएर कलेज निस्केँ। जब म कलेज पुगेँ, कलेजको नोटिस बोर्डमा भिड थियो। मेरो अगाडि आँखाले कसैलाई देखेन। मलाई कतिखेर मेरो रोल नम्बर हेरौँ भएको थियो। मैले अरूलाई धकेल्दै अगाडि भएँ। मेरो आँखा सबैभन्दा माथिल्लो नम्बरमा पुग्यो। सबैभन्दा माथि रोल नम्बर 643 अनि आकाश विश्वास भनेर नाम थियो। मैले पर्सेन्टेज हेर्ने कोसिस गरेँ। पछाडिबाट एउटा केटीले रिजल्ट हेरिसक्यौ भने हामीलाई पनि पालो देऊ न भन्दै मलाई धकेली। म छेउको साथीको माथि लडेछु। मलाई त्यो केटीसँग रिस उठ्यो। मैले साथीलाई I'm sorry भनेर फेरि त्यही केटी भएको ठाउँमा पुगेँ। मैले भने, तिम्रो अलिकति म्यानर छैन, अरूलाई त्यसरी धकेल्ने हो भनेर कराएँ। ऊ पछाडि फर्केर हेरी। गोरो अनि बाटुलो अनुहार, आँखामा रातो फ्रेम भएको ठुलो चस्मा, ओठमा गाढा रङको लिपस्टिक लगाएकी हल्का मोटी थिए। किन यो कलेजमा तिमी बाहेक अरू कसैलाई रिजल्ट हेर्नु छैन कि क्या हो? तिमी भोलिसम्म रिजल्ट हेरेर बस्यौ भने अरू सबै आफ्नो रिजल्ट हेर्न भोलिसम्म कुरेर बस्छ। म उसलाई हेरेको हेरै भएँ। मान्छे हेर्दा जत्तिकै राम्रै थिए, त्योभन्दा धेरै उसको बोली रुखो थियो। यति राम्रो मान्छेको स्वर किन यस्तो भनेर सोध्न मन लाग्यो, तर मुख सम्हालेँ। अनि तपाईँले भन्न पनि सक्नुहुन्थ्यो त्यसरी धकेल्नुपर्छ। मैले फेरि बोलेँ, मैले तिमीबाट एकैचोटि तपाईँमा पुगेँ। मान्छेको जिब्रो कतिखेर बदलिन्छ थाहै हुँदैन। मेरो मनमा उसको लागि तिमीभन्दा तपाईँले ठाउँ पायो। उसको बोली नै यति रुखो थियो कि जसलाई पनि उसको जवाब फर्काउन मन लाग्थ्यो। किन महाशयको हड्डी नै भाँचिएको हो कि क्या हो? अस्पताल लानुपर्ने हो, ट्याक्सी बोलाम? मैले अब के बोलौँ के नबोलौँ भयो। मैले केही नबोली आँखा तरेर निस्केँ। मैले बहिनीलाई परीक्षाको बेला तिमीले मलाई अस्पताल नलगे के भयो त, कलेजमा मेरो गर्लफ्रेन्ड छ उसले लगिहाल्छ भनेर जिस्केको याद आयो। यहाँ त कलेजमा गर्लफ्रेन्ड नभई अस्पताल लाने मान्छे भेटेको थिएँ। मनमा नै हाँसो उठ्यो। जब गेटमा पुगेँ, मैले हाम्रो कलेज प्रमुखलाई भेटेँ। आकाश, कङ्ग्रेचुलेसन, तिमी त कलेज टप भएछौ। त्यसपछि म जसङ्ग भएँ। म अघि त त्यो चस्मीसँग झगडा गर्दा गर्दै मेरो पर्सेन्टेज हेर्ने बिर्सिएछु। मैले सरलाई thank you so much sir भन्दै फेरि नोटिस बोर्डतिर फर्केँ। म त्यहाँ जाँदा अझै भिड थियो। म मेरो पालो कुरेर पर्सेन्टेज हेरेँ। बहिनीले भने जत्तिकै 92.83% आएको रहेछ। मन झन् धेरै खुसी भयो। कलेजमा साथीहरूले बधाई दिए। कता कता भोलिको डाक्टर सपना देखेँ। मैले मिठाई बोकेर कोठा गएँ। कोठा छिर्ने बित्तिकै बहिनीले अब त विश्वास लाग्यो होला नि? लाग्यो। मेरो प्यारो शुभचिन्तकले भनेपछि विश्वास नलागेर भो त भनेर जवाब फर्काएँ। जिन्दगीमा त्यही दुईजना बुबा र बहिनी सबैभन्दा नजिकको शुभचिन्तक थिए। म खुसी हुँदै ल यो मुख मिठो बनाऊ भनेर बहिनीको मुखमा लड्डु खुवाइदिएँ। बहिनीले जसले मुख मिठो बनायो उसको मुख पनि त मिठो बनाउनु पर्यो नि भनेर मलाई लड्डु खुवाई। म त बुवालाई सुनाउनै बिर्सेछु। बहिनीको सिरानी छेउमा राखेको मोबाइल हातमा लिएर बुवालाई फोन लगाएँ। बुवाको फोन व्यस्त थियो। मैले फेरि पनि फोन लगाएँ, तर फेरि पनि व्यस्त नै थियो। एकछिनमा बुवाले आफैले फोन गर्दै बाबु बधाई छ तिमीलाई भन्नुभयो। म बुवाले कसरी थाहा पाउनुभयो भनेर छक्क परेँ। मैले भने बुवा कसरी थाहा पाउनु भएको सोधेँ। उहाँले भन्नुभयो अघि नानीले फोन गरेर सबै सुनाइसके भन्नुभयो। मैले बहिनीतिर हेरेँ, ऊ हाँस्दै थिए। मलाई गर्व लागेको छ छोरा, तिमीहरूको सफलता मेरो खुसी हो। बुवासँग यस्तै यस्तै कुरा भए। त्यो दिन बुवासँग धेरै कुरा गरेँ। म घरबेटीलाई मिठाई बाँडेँ। घरबेटी खुसी हुनुभयो। बहिनी बाहिर गएर मासु लिएर आई, मासु पकाई, हामीले खाना खायौँ। हामी नेपाली समाजमा आफ्नो खुसियाली मनाउन अरूको प्राण लिएर आनन्द मान्छन्। एउटाको खुसी अरूको दुखी हुनुपर्ने। राति सुत्ने बेलामा दिउँसो कलेजमा भेटेको चस्मिसलाई सम्झेँ। आजसम्म त यसलाई कलेजमा कहिले पनि देखेको थिइनँ। उनी को हुन्? कतै नयाँ स्टुडेन्ट त होइन? एकछिन सोचेँ, होइन होइन, यो त नयाँ स्टुडेन्ट भएको भए किन रिजल्ट हेर्न आउँथे र? फेरि हाम्रो साइन्सकै सायद हो स्लिपिङ स्टुडेन्ट होला। कलेज पढ्न नआएर इक्जाम मात्र दिन आउँछ होला। उसको बोल्ने शैली सम्झेर फेरि पनि हाँसो उठ्यो। साँच्चीकै भनौँ भने बोली मात्र होइन, उसको त्यो बाटुलो अनि गोरो अनुहार र त्यो ठुलो चस्मा मलाई मन परेको थियो। बहिनीले दाई गुड नाइट भन्दा म झस्केँ। मैले गुड नाइट भनेर सुतेँ। भोलिदेखि फेरि पुरानै रुटिन थियो। समय बित्दै गयो। 12को परीक्षा नजिकिँदै थियो। म पढ्न व्यस्त हुन्थेँ। एक दिन कलेज जाँदा फेरि मैले त्यही चस्मिसलाई देखेँ। उसको त्यो पुरानै क्रियाकलाप सम्झेँ। मलाई उसको नाम थाहा थिएन। ऊ मेरो साथी गौरवसँग थिए। मनमा नै सोचेँ, यो गौरवले कलेजसम्मै केटी ल्याउँदो रहेछ, टिचरले केही भन्दैन कि क्या हो? उनीहरू म भएकोतिर आउँदै थिए। मैले उनीहरूलाई देखेर पनि अर्कैतिर लागेँ। पछाडिबाट आकाश भन्दै बोलायो। मैले पछाडि फर्केर हेरेँ। चस्मिस मतिर हेर्दै थिए।
गौरवले मलाई तिम्रो नोट देऊ न यार, मसँग छैन, अब त एक्जाम पनि आउन लागिसक्यो, यसरी त हुँदैन, अब त पढ्नुपर्छ भन्यो। मैले हेर न, मसँग त एक कपी मात्र छ, तिमीलाई दिएँ भने म के पढ्नु, बरु आज लैजाऊ अनि फोटोकपी गरेर भोलि मलाई रिटर्न गर न। उसले हुन्छ भन्यो। ए साँच्चै, म त तिमीलाई चिनाउनै बिर्सेछु, ऊ मेरो बहिनी गरिमा। फेरि गौरवले बोल्यो। मैले हेलो गरेँ। उसले मतिर आँखा तर्दै हाई गरी। दाइ, म यसलाई चिन्छु, मैले तपाईँको रिजल्ट हेर्न आउँदा यसलाई भेटेकी थिएँ, नाम मात्र थाहा थिएन, आज नाम पनि थाहा भयो, आकाश। उसले गौरवलाई अलिकति पनि नहिचकिचाई शानको साथ भनी। म छक्क परेँ। उसले पहिलेको जस्तो बोली। मलाई उसले यसलाई भनेर भनी। उसको बोली पहिलेको जस्तै रुखो थियो, बोल्दाखेरि नै साह्रै खडुस्ने जस्तै लाग्थे। गौरवले ए हो र, अनि मलाई किन नभनेको त, गरिमालाई भन्यो। अनि मलाई के थाहा त तपाईँको साथी हो। ऊ यति भनिरहँदा उसले मतिर हेर्दै मलाई गिज्याइरहेको थिए। थुक्क मेरो दिमाग, यो त गौरवको बहिनी रहेछ, मैले त गर्लफ्रेन्ड सोचिरहेको थिएँ। आफ्नै मनमा नै हाँसो उठ्यो। गरिमाले तपाईँहरूको गफ सकियो भने अब हामी जाउँ न त, उसले गौरवलाई भनी। उसले तिमीलाई कति हतार भएको एकैछिन आकाशसँगै उसको नोट लिएर जाउँ न भन्यो। त्यसो भए म जान्छु, तपाईँ आउँदै गर्नु भनेर ठाडै भनी। ऊ बहिनी होइन, उसको दिदी भनेर थर्काउँदै थिए। मैले दुईजनाको बिचमा केही बोलिनँ। तिम्रो के काम छ भन्न, बरु म पनि गइदिउँला, अहिले सँगै आकाशको कोठामा जाउँ न अनि उताबाट जाउँला। उसले हुन्छ भनेर मुन्टो हल्लाई। मैले पनि हुन्छ भने। त्यो दिन मैले गौरवसँगै गरिमालाई पनि मेरो कोठामा लगेँ। उनीहरू मेरो कोठाबाट नोट लिएर फर्किए। मैले चिया खाएर जाऊ भन्दा होइन, ढिलो भयो, अर्को दिन खान्छु भन्यो। म खाजा खाएर पढ्न बसेँ। मैले नचाहँदा नचाहँदै पनि गरिमालाई सम्झेँ। किन मैले उसलाई सम्झिँदैछु जस्तो लाग्यो। मैले अर्कैतिर ध्यान बढेँ। मैले 12को इक्जाम सकाएँ। इक्जाम राम्रै भयो। म अब अगाडिको जिन्दगी सोच्दै थिएँ। एक दिन मैले डाक्टरी पेसालाई गौर गरेर सोचेँ। मान्छेको पहिलो रोजाइमा पढ्न सफल डाक्टर, इन्जिनियर र नर्स। बुबा आमाले छोरा छोरीलाई डाक्टर, इन्जिनियर र नर्स किन बनाउन चाहन्छन्? मैले किन आखिर डाक्टर बन्ने सपना देख्दैछु? के यो मेरो चाहना हो या आकर्षण? के यो मलाई साँच्चीकै पढ्न मन लागेको हो त? के अरूले पढ्दैछ र अरूलाई देखेर पढ्न खोजेको? मलाई किन यही मन पर्यो, अरू पेसा राम्रो हुँदैन र? मलाई त्यो दिन अरूभन्दा फरक बन्न मन लाग्यो। यतिकै नेपालमा धेरै डाक्टर, इन्जिनियर र नर्स धेरै भइसकेको छ, भनेको जस्तो राम्रो जागिर पाउँदैन। हुन त सबैलाई आफ्नै पेसा प्यारो लाग्छ, तर म अरू जता जान्छ त्यतैको हुलमा जान चाहिनँ। मैले एक्कासी मनस्थिति परिवर्तन गरेँ। मैले सेतो कोट मार्फत होइन, अरू नै केही गरेर नाम कमाउन चाहेँ। साँझ बहिनीलाई बुने, मैले सिए पढ्दा कस्तो होला? बहिनीले हाँस्दै भने, तिम्रो डाक्टर बन्ने भूत उत्रेको हो र सिए पढ्ने कुरा गरेको? होइन, हेर न, भयभरको सबै डाक्टर मात्र पढ्न खोज्छन्, यो डाक्टर बन्नु त नर्मल भइसक्यो, त्यही भएर के गर्ने भनेर सोचेको। बहिनीले भने, त्यो त हो दाइ, तर सबैले यही मन पराउँछन्। ठिकै छ, तिमीले सिए पढे पनि, तर सिए पढ्दा खर्च धेरै लाग्ने हो कि? उसको कुरा नसक्दै मैले बोलेँ, एमबिबिएसमा कुन चाहिँ कम लाग्ने हो र? अहिले एमबिबिएसकै 24 लाख लाग्छ, अनि एमडी एमएसको मैले पढ्ने बेलासम्म झन् बढेर कति हुने होला? कि त स्कलरसिपमा भयो भने मात्र हो, बरु त्यसमै अलिकति थपथप गरेर सिए नै पढ्न पाए हुन्थ्यो कि। बहिनीले, दाइ तिम्रो इच्छा जे पढ्न मन लाग्छ त्यही पढ, पढ्ने तिमीले हो, तर राम्ररी पढ। बुबाले मभन्दा पनि तिमीमा धेरै आश राख्नु भएको छ भनी। त्यतिखेर उसले मेरो बहिनी होइन आमा जस्तो भनेर कुरा गरी। हुन त अस्मिताले त्यो दिन मात्र होइन, आमा छोडेर गएदेखि आमा बनेकी थिए। बुवा पछिको मेरो जिन्दगीको अर्को हिस्सा मेरो बहिनी थिए। अहिले त यी सबै स्कुल, कलेज, युनिभर्सिटी सबै व्यापार भइसकेको छ। एउटा पैसा कमाउने राम्रो प्लेटफर्म। जोसँग पैसा छ प्राइभेट मेडिकल कलेज र नर्सिङ कलेज खोले हुन्छ। बुबा आमाले घर जग्गा सबै राखेर करोडौँ ऋण गरेर सन्तानको इच्छा पुरा गर्न आतुर हुन्छन्। सन्तान सफलता प्राप्त गर्छ या गर्दैन, भोलि ऊ राम्रो ठाउँमा सेटल हुन्छ या हुँदैन, तर त्योभन्दा धेरै मेहनत आमा बुवाले गर्छन्। अहिले त झन् एमबिबिएस पढ्न मात्र 40 लाख लाग्छ। 5 वर्षको सबै खर्च जोडेर करिब करिब 75 लाख जति नै सकिन्छ। पढाइको प्रेसर कुन स्टुडेन्टलाई हुँदैन र? मोन्टेसोरी पढ्ने बच्चालाई पनि भोलि फेरि मम्मीलाई छोडेर मोन्टेसोरी जान्नुपर्छ भनेर प्रेसर हुन्छ। स्कुल पढ्नेलाई म्याथ, साइन्स र इङ्ग्लिसको प्रेसर हुन्छ। इन्टरमिडिएटकोलाई आफ्नै प्रेसर हुन्छ। ब्याचलर पढ्नेलाई टिचरले प्रेसर नगरिदिए जस्तो हुन्छ। मास्टर्सलाई कहिले थेसिस बुझाउँ र फ्री हुन्छ जस्तो हुन्छ। जब पिएचडी पढ्न जान्छन् अनि बुढेसकाल लाग्यो, कहिले सकिएला र आफ्नो नामको अगाडि डाक्टर लेख्न पाउँछु भनेर सोध्छन्। जिन्दगीमा कहाँ प्रेसर हुँदैन र? केही दिनपछि 12को रिजल्ट आयो। म राम्रो अङ्कले पास भएँ।
बहिनीको पढाइ राम्रो थियो। उसले धेरै मन नडुलाएर एउटै सपना वकिल बन्ने निर्णय लिएकी थिए। ऊ आफ्नो सपना पुरा गर्न तल्लीन थिए। मैले डाक्टर भन्दा पनि सिए बन्ने सोच राखेँ। मैले ठुलो बैंक अफिस र व्यवसायको ठुलो हाकिमको सपना देखेँ। साथीहरूले एउटा साइन गरे मार्फत पैसाको बर्सात हुन्छ भनेर सिएलाई ठट्टा गर्थे। म सबै कुरा हावामा उडाए जस्तै उडाइदिन्थेँ। त्यतिखेर अहिलेको जस्तो नेपालमा सिए पढाइ हुँदैनथ्यो। कुनै कुनै कलेजमा फाटाफुटा पढाइ हुन्थ्यो। अहिले त नेपालमा पनि सिए पढाउने कलेज धेरै छन्। त्यतिखेर सिएको लागि भारतको दिल्ली प्रख्यात थियो। त्यतिखेर मात्र होइन, अहिले पनि प्रख्यात छ। नेपालको धेरै स्टुडेन्ट सिए पढ्न अहिले पनि दिल्ली जान्छन्। म पनि के गर्ने भनेर सोचेँ। बहिनी आफूलाई सम्हाल्ने भइसकेकी थिए। अब त उसलाई खासै केही हेर्नु पर्दैन थियो। बुबा गाउँमा एक्लै बहिनीलाई काठमाडौँमा छोडेर जानु, फेरि बहिनी पनि बुवा जस्तै एक्लो हुन्छ। मलाई के गरौँ नगरौँ भयो। मैले सोचेँ, पढाइ त उही हो, इन्डिया पढे पनि नेपाल पढे पनि कलेजले पढिदिने होइन क्यारे। स्टुडेन्ट आफूले नै मेहनत गर्नुपर्छ। धेरै भयो भने पढाइको क्वालिटी र खर्चमा अलिकति हेरफेर होला। बरु नेपालमै बसेर पढियो भने बहिनीसँग पनि बसिन्छ, बहिनी एक्लै हुँदिन। त्यसपछि मैले bachelor of commerce in chartered एकाउन्टेन्टको कलेजको खोजीमा हिँडेँ। मैले धेरै कलेजमा पढाइको कुरा बुझेर आएर बहिनीलाई सुनाउँथेँ। म डाक्टर बन्ने धोको छाडिसके पनि अझ म चार्टर्ड एकाउन्टेन्ट कुन कलेजमा पढ्ने भन्ने फिक्स थिएन। मैले बुवालाई फोनमा मेरो पढाइबारे भने। बुबाले, छोरा तिम्रो इच्छा, तिमी डाक्टर बन्छौ या अरू केही, तर तिमी आफ्नो जिन्दगी बनाऊ, मेरो त अब के छ र। तिमीहरू अब हुर्किसक्यौ, मलाई केही पिर छैन, बस तिमीहरूको खुसी हेर्न पाऊँ। मैले अन्तिम निर्णय लिएँ। मैले नेपालमै पढ्ने सोच बनाएँ र मैले न्यू बानेश्वरमा रहेको चैतन्य इन्स्टिच्युट अफ म्यानेजमेन्टमा भर्ना हुन गएँ। त्यहाँ मैले प्रवेशिका परीक्षामा हाइएस्ट मार्क्स ल्याएँ र स्कलरसिप पाएँ। अचम्मको कुरो, त्यहाँ साइन्समा 12 गरेको भन्दा कमर्समा 12 गरेको धेरै थिए, तर म सबैलाई पछ्याउँदै म अगाडि बढेको थिएँ। नसोध्नुहोस् मलाई त्यतिखेरको खुसी, म आकाशमा उडेको चरा जस्तै भएको थिएँ। मैले 50% पढाइ सकाएको जस्तो भयो। मैले मेरो खुसी बुवा र बहिनीसँग बाँडेँ। कलेज शङ्खमूल जाने बाटोमा थियो। कोठाबाट नजिकै पर्थ्यो। म हिँडेर पनि जान मिल्थ्यो। कलेजको बिल्डिङ चिटिक्क परेको थियो। त्यहाँ पढ्ने स्टुडेन्ट पनि त्यस्तै राम्रा थिए। प्रायः सबै आउट ड्रेसमै हुन्थे। 12सम्म कलेज युनिफर्म लाए पनि अब लाउनु पर्दैन थियो। एक हप्तापछि कलेज जोइन गरेँ। कलेजमा सबै नयाँ नयाँ अनुहार थियो। मान्छे हेर्दा सबै धनीका छोराछोरी जस्तो लाग्थ्यो। म उनीहरूको अगाडि आफूलाई मात्र गरिबको छोरो हुँ जस्तो लाग्यो, तर म गरिबको छोरा थिइनँ। म संसारकै सबैभन्दा धनी व्यक्तिको छोरा थिएँ। मेरो बुवा जो कहिले थाक्नु भएन, मेरो र बहिनीको मेरुदण्ड हुनुहुन्थ्यो। मेरो बुवा म र बहिनी भएर संसारकै धनवान व्यक्ति हुनुहुन्थ्यो। हामी जस्ता विश्वसनीय सन्तान पाउनु भएको थियो। हामीमा गर्व गर्न सक्नुहुन्थ्यो। बुबासँग धनको धनी हुनु थिएन, तर मनको धनीमा संसारभरिको धनवान व्यक्ति बिल गेट्स भन्दा पनि धनी हुनुहुन्थ्यो। म खुसी थिएँ यस कारणले होइन कि मैले मेरो लक्ष्यको बाटोमा हिँड्दै थिएँ। यो कारणले कि एउटा गरिबको छोराले आफूले यति ठुलो सपना पुरा गर्दै थियो, जुन हर कोही ठुलो बडाले आफ्नो सपना पुरा गर्न सक्दैनथ्यो। अब हामी दाजु बहिनीलाई एउटै कोठामा पढ्न गाह्रो हुन्थ्यो। म बहिनीभन्दा धेरै पढ्नु पर्थ्यो। म राति अबेरसम्म पढ्थेँ र बिहान फेरि 4 बजे उठेर पढ्थेँ। बहिनीलाई राति डिस्टर्ब हुन्थ्यो। हुन त जति समय बढ्दै जान्छ त्यति नै कोठामा पनि सामान बढ्दै जान्छ। हाम्रो कोठा पनि त्यस्तै भएको थियो। बेडसम्म पुग्ने र बाटो मात्र थियो। मभन्दा धेरै कोठामा बहिनीले सामान किनेकी थिइन्। उसले कोठाको डेकोरेसनदेखि आफ्नो डेकोरेसनको शुद्ध सामान किनेकी थिइन्। उसलाई मन परेको कुरा किन्नु पर्थ्यो। कोठामा उसको लुगा, मेकअप, खानेकुरा धेरै थियो भने मेरो लुगाभन्दा धेरै किताब थियो। हामी त्यही फ्लोरमा 2 कोठा भाडामा लियौँ। बहिनी र मेरो कोठा छुट्टियो। बहिनी नयाँ कोठामा सरी। उसले आफ्नो सबै सामान आफ्नोमा लगी। 12 सकिएपछि गौरव र मेरो भेट खासै हुँदैनथ्यो। उसले मैले पहिले रोजेको पढाइ MBBS पढ्दै थियो। ऊमा जतिकै ट्यालेन्ट थियो, तर कसरी उसले स्कलरसिप पाएन। उसको बुवाको डाक्टर बनाउने पैसा थियो। ऊ पेइङमा पढ्दै थियो। एक दिन मेरो र उसको मोबाइलमा कुरा भयो। सन्चो बिसन्चो सोध्यौँ। उसले धेरै भयो नभेटेको, भेटौँ न भन्यो। मैले हुन्छ भने। मैले त्यतिखेर गरिमालाई सम्झेँ। गौरवलाई गरिमाको बारेमा सोध्न मन लाग्यो, तर मुख सम्हालेँ। कतै गौरवले मलाई नराम्रो सोध्छ कि, फेरि भेट्ने कुरा भयो कि छ्याक्यारे, भेटपछि सोधौँला। गौरवले पुतली सडकमा भेटौँ न भन्यो। मैले त्यो दिन हुन्छ भने। भोलिपल्ट दिउँसो 3 बजे म कलेज सकेर कोठा नगई पुतली सडकतिर लागेँ। म अब 12 क्लासको आकाश जस्तो थिएन। मेरो कोठामा भन्दा धेरै कलेजको लाइब्रेरीमा दिनहरू बित्थ्यो। कोठाको वास्तै हुँदैन थियो।
धेरै भयो बहिनीलाई खाना खाइस्, तिमी खाऊ र मेरो लागि नकुर्नु भनेर फोन गर्थे। बहिनीलाई सबै थाहा थियो, त्यही भएर कहाँ छौ र कहाँ गएको भनेर सोध्न छोडेको थिएँ। म जस्तै धेरै आकाशको दिनचर्या मात्र नभई रातिको 10 बजेसम्म कलेजको लाइब्रेरीमा बित्थ्यो। सिए बन्ने सपना बोकेर हिँडेको अनुहारहरू प्रशस्तै लाइब्रेरीभित्र पाउँथे। कोही एक्लै मोटो मोटो किताब लिएर बसेको हुन्थे भने कोही ग्रुपमा हुन्थे, कोही ल्यापटप अगाडि राखेर बसिरहेको हुन्थे। यसो झट्ट हेर्दा कोही वाल्मीकिले लेखेको रामायण पढ्न बसेको जस्तो लाग्थ्यो, कोही वरिपरि बसेर सुनेको जस्तो लाग्थ्यो। ल्यापटपवालाहरू त झन् ल्यापटपमै अनलाइन रामायण पढेको जस्तो देखिन्थ्यो। लाइब्रेरीमा पनि कता कता टेबल टक कुराकानी हुन्थ्यो। अलिकति नयाँ अनुहार लाइब्रेरीमा देखिने बित्तिकै त्यही टेबलको अपोजिटको टेबलमा गएर बस्नेहरू पनि थुप्रै थिए। यदि कोही रोमियो जुलिएट र ज्याक रोज जोडीहरूको सेमेस्टर फरक भयो भने उनीहरू क्यान्टिनभन्दा लाइब्रेरी भेट्ने ठाउँ हुन्थ्यो। लाइब्रेरीको किताब चलाइसकेपछि आफ्नो ठाउँमा नराख्दा लाइब्रेरीको म्याडमको त्यो चर्को स्वर सम्झिन्छु। साथीहरू सुनेर नसुनेको झैँ गर्थे र अर्को दिन फेरि त्यही दोहोऱ्याउँथे। आज ती दिनहरू बितिसक्दा पनि थुप्रै यादहरू आँखा वरिपरि छन्। यो मन साँच्चीकै ठुलो एल्बम रहेछ। जिन्दगीमा कैद गरेको सबै क्षणहरू एक एक गरी यहाँ बस्दा रहेछन्। आज त्यही एल्बम पल्टाउँदा पुरानो दिनहरू अगाडि आउँछन्। त्यो दिन म भन्दा पहिले गौरव आइपुगेको थियो। गौरव त पहिलेको भन्दा दुब्लाएको थियो। सायद एमबिबिएसमा धेरै पढ्ने भएकोले उसको रुटिन मिल्दैनथ्यो। समयमा खाना खान पाउँदैनथ्यो, समयमा सुत्न पाउँदैनथ्यो। मैले सुरुमै के हो भोलिको डाक्टर अहिलेदेखि फिटनेस हुँदैछौ? उसले भन्यो, अहिले त डाक्टर नभन न यार, 5 वर्ष बाँकी छ। अर्को कुरा फिटनेस भन्दा पनि बिरामी चाहिँ स्योर हुन्छु। ओए त्यसो नभन है, फेरि तिमी बिरामी भयो भने बिरामी कसले हेर्ने? उसले ठट्यौली गर्दै, तिमी आएनौ नत्र तिमीले गर्थ्यौ, ल यो सब छोडिदेऊ, भोक लागिरहेको छ जाउँ न भन्यो। हामी पुतली सडकको एउटा रेस्टुरेन्टमा गयौँ। हामीले कफी र खाजा अर्डर गऱ्यौँ। हामीले हाम्रो पढाइको कुरा गऱ्यौँ। उसले डाक्टरी भाषा बोल्थ्यो, म मेरो कमर्सको भाषा बोल्थेँ। मैले लास्टमा गरिमाको बारेमा सोधेँ। मैले गरिमा कहाँ छे सोधेँ। उसले भन्यो, गरिमा क्यानाडामा छे। उसले 12 सकेपछि क्यानाडा गई। अनि कसरी आज गरिमाको बारेमा सोधेको? मैले भने, होइन यत्तिकै सम्झेको नि सोधिहालेँ, किन सोध्नु हुँदैन थियो कि? उसले भन्यो, त्यस्तो त होइन, तर मेरो बहिनी हो, खै आँखा चाहिँ लाउन पाउँदैन नि। मैले हाँस्दै भने, क्यानाडामा भएको मान्छेलाई नेपालबाट कसरी आँखा लाउँ? कि त म पनि क्यानाडा जानु पर्यो कि क्यानाडाबाट नेपाल आउन पर्छ? ऊ जोडले हाँस्यो, तर मलाई किन किन कोही आफ्नो टाढा भएको जस्तो भयो। गरिमा न त ऊ मेरो साथी थिए, न त मेरो नजिकको आफन्त, न त खुलेर बोलेको थिएँ, न त भेटेको थिएँ। हामी त्यो दिन भेटेर छुट्यौँ। म अरू दिनभन्दा छिटो कोठा पुगेँ। बहिनी र म मिलेर खाना बनायौँ। धेरै पछि हामी दाजु बहिनीसँगै खाना खाँदै थियौँ। बहिनीले खुसी मानिन्। मैले राति आफ्नो कोठामा गएपछि गरिमालाई नै सम्झेँ। त्यही गोरो बाटुलो अनुहार र आँखामा ठुलो फ्रेमको चस्मा अनुहार अगाडि आयो। उसले तर्केर बोलेको सम्झेँ। मैले मोबाइल हातमा लिएर फेसबुक अन गरेँ। मैले सर्च बक्समा गएर गरिमा रोकाया भनेर सर्च गरेँ। मोबाइलको स्क्रिनमा लम्बद्ध केटीहरूको फोटोसहित देखायो, तर मैले त्यो अनुहार भेटिनँ जसको खोजी थियो। मैले त्यो मान्छेलाई मनमा राखेर फेसबुकमा खोजिरहेको थिएँ। फेसबुकमा नभेटेपछि इन्स्टाग्राममा गएर सर्च गरेँ। मैले एउटा लेजी गरिमा आइडी पाएँ। मलाई चिनेको जस्तो लाग्यो। मैले प्रोफाइल खोलेर हेरेँ, फोटो हेरेँ। आँखामा रातो फ्रेम भएको चस्मा को ठाउँमा ठुलो कालो चस्मा थियो। पातलो शरीर भएको गरिमा एउटा ठुलो बिल्डिङको अगाडि उभिएकी थिए, तर गाला अझै पहिलेको जस्तै ठुलो थियो। यति छोटो समयमा धेरै नै घटेकी थिइन्। मैले इन्स्टाग्राममा लेजी गरिमा फलो गरेँ। उसको सबै फोटो हेरेँ। कुनै फोटो कुनै भन्दा कम थिएन। म अब गरिमाको इन्स्टाग्राममा फलो ब्याकको प्रतीक्षामा थिएँ। म त्यो रात सुतेँ। रातिको 2 बजे निन्द्रा खोल्यो। मैले उठ्ने बित्तिकै मोबाइलमा फेरि नोटिफिकेसन हेरेँ। त्यहाँ इन्स्टाग्रामको फलोको नोटिफिकेसन आएको थिएन, तर म्यासेज नोटिफिकेसन आएको थियो। Hey, do you know me? त्यो म्यासेज अरू कसैको नभएर त्यही लेजी गरिमाको थियो। मैले यति छिट्टै मलाई बिर्सेको सँगै स्माइलीको इमोजी पठाएँ। रातिको 2 बजे गरिमालाई रिप्लाई गरेँ। सायद क्यानाडामा त 4 बजेको होला, किनकि नेपाल र क्यानाडाको समय लगभग 9 घन्टा 45 मिनटको फरक छ। दिउँसोको समय थियो। 1 मिनट नहुँदै फेरि पनि उसले रिप्लाई गरी। यसपालि उनले नेपालीमा म्यासेज पठाएकी थिइन्, मैले तपाईँलाई चिनिनँ नि। सायद उनले हातमै मोबाइल बोकेको थिइन् होला, त्यही भएर त 1 मिनटमै म्यासेजको रिप्लाई गरिन्। त्यस्तो रुखो बोल्ने मान्छे खडुस नै त्यति छिटो रिप्लाई गर्छ भनेर मैले सोचेको पनि थिइनँ। मेरो अब गरिमाको म्यासेजले निन्द्रा हटेको थियो। म गोरो बाटुलो अनुहार र आँखामा ठुलो रातो फ्रेम भएको चस्मा लगाउनेलाई चिन्छु, तिमीलाई त चिन्दिनँ। मैले कुरा गुमाएँ। उसले हाँसेको इमोजी पठाई। उसलाई हाँस्न पनि आउँदो रहेछ जस्तो लाग्यो।
साँच्चीकै भनेको मैले चिनिनँ, भन्नु न तपाईँको? उसले फेरि सोधी। एक मनले सोच्यो मैले यसलाई अलि दिन मेरो आइडेन्टिटी भन्दिनँ, तर अर्को मनले होइन, ऊ धेरै रिसाउँछे, फेरि मलाई मन पनि त पराउँदिनँ, ब्लक गरी भने कुरा गर्न पनि पाउँदिनँ। मैले गौरवको 12को रिजल्ट हेर्दा मलाई धकेलेको बिर्स्यौ, सायद त्यो दिन मेरो खुट्टा भाँचेको भए अस्पताल पनि लान्थ्यो होला। मैले आँखा झिम्काएको इमोजी पठाएँ। उसले हाँसेको इमोजी पठाउँदै ओ यो डफु भन्दै रिप्लाई गरी। त्यसपछि हाम्रो कुराकानी सुरु भयो। मैले डफु को डफु, म त डफु होइन है। उसले भने okay then mister Akash, how are you? मैले भने म ठिक छु, आफ्नो भन। उसले भने म पनि ठिक छु, तिमी कहाँ छौ? मैले भने म नेपालमै छु, तिमी कहाँ छौ? मलाई थाहा थियो कि ऊ क्यानाडा छ, तैपनि उसको मुखबाट सुन्न चाहेँ। म मोन्ट्रियल क्यानाडामा छु। म एमसी गिल युनिभर्सिटीमा bachelor in agriculture science and फोरेस्ट्रीमा पढ्दैछु। 5 वर्षको स्टुडेन्ट भिसामा आएको छु। 5 वर्षपछि नेपाल आउँछु। मैले ओके भने। त्यतिखेर उसले अब म बिजी छु, पछि कुरा गर्छु बाई भनेर अफलाइन भई। मन खुसी भयो। वर्षौँपछि गरिमासँग कुरा गरेँ। हुन त नेपालमै हुँदा पनि कुरा भएको थिएन। एकछिन मोबाइल चलाएर फ्रेस भएँ। उठेर कफी बनाएर पढ्न बसेँ। बिहानको 3 बजिसकेको थियो। मेरो त्यो पढ्ने समय थियो। समयसँगै मान्छे हिँड्नुपर्ने, म पनि त्यही समयसँगै हिँडिरहेको थिएँ। जिन्दगीमा सबै त कहाँ मिलेकै हुन्छ र, थोरै आफूले मिलाउनुपर्छ, थोरै अरूको साथ र सहयोगले मिलाउन सक्नुपर्छ, अनि पो त जिन्दगी सुन्दर हुन्छ। बुबाले बेला बेलामा फोन गरेर पढाइ कस्तो छ भनेर सोध्नुहुन्थ्यो। बहिनी बिजी हुन्थे, म पनि बिजी हुन्थेँ। हामी हाम्रो व्यस्तताले बुवालाई फोन गर्दैनथ्यौँ। बुवाको जिन्दगीमा के हुँदैछ भनेर सोध्न त परेको कुरा सोच्नसम्म समय हुँदैनथ्यो। हामी हाम्रो सपना पुरा गर्ने चक्करमा त्यो सपनाको शिखरसम्म पुर्याउने महान योद्धालाई बिर्सन्थ्यौँ। तर बुवाले कहिले गुनासो गर्नु भएन। उहाँले भन्नुहुन्थ्यो, तिमीहरू पढ्ने भएर समय हुँदैन, त्यही भएर धेरै फोन गर्दिनँ, अनि जतिखेर पाए त्यतिखेर फोन गर्दिनँ, तिमीहरूलाई डिस्टर्ब हुन सक्छ। बुबाले हामीलाई लगाएको गुण हामीले तिर्न सक्दैनथ्यौँ। पछि मेरो र गरिमाको कुरा धेरै हुन्थ्यो। उसले विश्वमा जनसङ्ख्याको वृद्धि यति तीव्र रूपमा भइरहेको छ कि विभिन्न खालका समस्याहरू उब्जिँदै छन् आकाश। सबैभन्दा धेरै त क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ र फुड स्कार्सिटी हुन्छन्। त्यो समस्यालाई म मेरो ठाउँमा रहेर समाधान गर्न चाहन्छु। म बाहिर बसे पनि म पछि नेपाल नै फर्कन्छु। मलाई मेरो देशको माया छ। मैले बाहिर सिकेको मेरो सिपलाई नेपालमा आएर श्रममा बदल्न चाहन्छु। हामी जस्तै होनहार युवाहरू हाम्रो देश छोडेर आफ्नो श्रम अरूको देशमा जान्छन् र यही मुख्य कारण हो हाम्रो देश अझै गरिबीको रेखामुनि हुनु। म छक्क पर्थेँ। क्यानाडामा बसेर ऊ नेपालको बारेमा सोच्थे। उसको सोच मलाई मन पर्थ्यो। अहिलेको युवाहरू यो समयमा सबै बाहिरको सपना देख्छन्, बाहिरीको आएसी जिन्दगी सोच्छन्, तर गरिमा ठिक उल्टो थिए। ऊ आफूले जन्मेको ठाउँमा केही गर्न चाहन्थे। उसको सोच मलाई मन पर्थ्यो। म भन्थेँ, तिमीलाई केही सहयोग चाहियो भने मलाई भन गरिमा, म तिमीलाई मेरो तर्फबाट म सक्ने जति सहयोग गर्छु। किन हजुरले आफ्नो काम छोडेर मेरो काम गरिदिनुहुन्छ भनेर ऊ जिस्क्याउँथे। म हाँस्दै भन्थेँ, होइन, तिम्रो काम होइन, म मेरो काम तिमीसँग मिलेर गर्न चाहन्छु, अब भयो भन्थेँ। अहिलेको जमानामा पनि म तिमीलाई सहयोग गर्छु भन्ने मान्छे पनि भेटिँदो रहेछ आकाश, खुसी लाग्यो मलाई, thank you so much भन्दै मलाई प्रतिक्रिया दिन्थे। मैले एक दिन गरिमालाई, गरिमा तिमी 5 वर्षभन्दा पहिले नेपाल आउन मिल्दैन सोधेँ। किन, साह्रै भेट्न मन लागेको छ कि क्या हो? उसले प्याच्च बोलिहाली। मनको कुरा बुझेछौ त? मैले आँखा झिम्काएको इमोजीसँगै पठाएँ। उसले हाँसेको इमोजीसँगै आउन मिल्छ, तर अहिले केही त्यसबारेमा सोचेको छैन, आउन पनि सक्छु तर 2 वर्षपछि मात्र भनेर पठाई। मान्छेको मन हो, कुनै कुरा हुनुभन्दा पहिले उनी कल्पनामै पुरा गर्छन्। म गरिमासँग भेट्न यति आतुर भएको थिएँ कि घडीको सुईलाई घुमाएर 2 वर्ष बितिसकेको बनाइदिन मन लाग्यो। म किन यति आतुर थिएँ म स्वयंलाई थाहा थिएन। उनी मेरो प्रेमिका थिइन्, तर पनि म उसलाई भेट्न कुनै प्रेमीभन्दा कम थिइनँ। जसरी वर्षौँदेखि कुनै आमा आफ्नो छोराको आउने आशमा कुरेर बसेको हुन्छ, कुनै तिर्खाएको मानिस पानी पिउन आतुर भएको हुन्छ, म पनि गरिमालाई भेट्न त्यत्तिकै आतुर थिएँ। मेरो सिएको पढाइ जति समय परीक्षा दिन लाग्थ्यो त्योभन्दा धेरै त्यो परीक्षाको रिजल्ट कुर्न लाग्थ्यो। स्टुडेन्ट लाइफ अलि गाह्रै हुन्थ्यो, पैसाको अभाव हुन्थ्यो। हामीलाई कलेजमा फी तिर्न नपरे पनि कोठा भाडा तिर्नु पर्थ्यो, दाजुबहिनीको पेट भर्नु पर्थ्यो, शरीर ढाक्न लुगा चाहिन्थ्यो, पकेट खर्च चाहिन्थ्यो। काठमाडौँ जस्तो सहरमा पैसाको खोलै बगाए पनि नपुग्ने सहर थियो। त्यहाँ हाम्रो जस्तो पैसाले के हुन्थ्यो र? बाहिर निस्केको बेला पोकेटमा 100 रुपियाँभन्दा बढी हुँदैनथ्यो। साथमा जति पैसा बोक्यो त्यति खर्च हुने भएकोले म खासै धेरै पैसा पनि बोक्दिनथेँ।
बहिनी कोठामा चाहिएको सबै सामान जोड्थे। बहिनी एकदमै थोरै पैसा खर्च गर्थे, मभन्दा पनि कम। म छक्क पर्थेँ, मेरी बहिनी कहिले यति बुझ्ने भइसकेकी थिए। गर्व लाग्थ्यो मलाई अस्मिताको दाई भएकोमा। मेरो खुसी मेरो बहिनी थिइन्। बुबाले त आफूले सके जति पठाउनु नै हुन्थ्यो, तर त्यो पैसाले हामीलाई अब गाह्रो हुन्थ्यो। मैले फेरि पनि ट्युसन पढाउन सुरु गरेँ। म कक्षा 9 र 10 को सँगै 11 को साइन्सको स्टुडेन्टलाई ट्युसन पढाउँथेँ, तर समय फरक भएको थियो। म दिउँसो कलेजमा हुने भएकोले म साँझ 7 बजेदेखि रातिको 10 बजेसम्म पढाउँथेँ। 9 र 10 को कोर्स अलिकति मिल्ने भएकोले सँगै पढाउँथेँ। रातिको 9 बजे 9 र 10 को स्टुडेन्ट जान नपाउँदै 11 को स्टुडेन्ट आइपुग्थे। बिचरा उनीहरू पनि त जिन्दगीमा केही आश गरेर रातिको 9 बजे पढ्न आउँथे। मान्छेलाई यही पेटले सबै थोक गराउँदो रहेछ। म दिनभरि कलेजमा थाकेर साँझ फेरि उनीहरूलाई पढाउँथेँ। शारीरिक थकान नभए पनि मानसिक थकान हुन्थ्यो। त्यही मानसिक थकानले आफसे आफ शारीरिक थकान लाग्थ्यो। बहिनी खाना बनाएर मेरो लागि कुरेर बस्थे। खाना खाँदासम्म ढिलो भइसकेको हुन्थ्यो। त्यसपछि म हतार हतार मोबाइल हेर्थेँ, गरिमालाई म्यासेज गर्थेँ। गरिमाको रिप्लाई आउँदैनथ्यो, तर पनि गरिमा फ्री हुँदा मेरो म्यासेजको रिप्लाई गर्ने गर्थे। मैले एक दिन गरिमासँग कुरा गर्दा गर्दा सबै सुनाएँ। भन्छन् मान्छेले आफ्नो दुःख र समस्या सुनाउनु हुँदैन, अरूले त सुन्ने मात्र काम गर्छन्। उसले आएर सोलुसन गरिदिँदैन, बरु चान्स पायो भने त्यही दुःख देखेर उसैको माथि हाँस्छ। तर मलाई गरिमालाई सुनाउन मन लाग्यो। उसले सोलुसन त गरिदिँदैन थिए, तर मेरो मन हलुका हुन्थ्यो। मैले गरिमालाई मनमा नै मन पराउन थालेको रहेछु। मन पराउनु र माया गर्नुमा फरक छ। मन पराउनु र माया गर्नु एउटै प्रोसेसको स्टेप हुन्। मानिस एकपछि अर्को स्टेप पुरा गर्दै जान्छन्। जसको दोस्रो स्टेपसम्म पुग्छन् उनीहरू प्रेममा बाँधिन्छन्। जसको पहिलो स्टेपमै रोकिन्छन् उसले कसैलाई मन पराइएकोसम्म हुन्छ। म पनि पहिलो स्टेपमा थिएँ। थाहा थिएन म अगाडिको स्टेप पुरा गर्न सक्थेँ या सक्दिनँ थिएँ। म गरिमासँग प्राय सबै कुरा सेयर गर्न थालेको थिएँ। एक दिन गरिमाले, आकाश तिमी सधैँ सबैको बारेमा कुरा गर्छौ तर आमाको बारेमा कहिले पनि केही भन्दैनौ, तिम्रो आमा कहाँ हुनुहुन्छ भनेर सोधी। उसको प्रश्नले म विक्षिप्त भएँ। मैले के भनौँ के नभनौँ भयो। एकछिन सोच्दै थिएँ। उसले फेरि I'm sorry भनी। मैले धेरै बेर लाएर होला उसले अर्कै बुझी। मैले भने, तिमी किन सरी भनेको गरिमा, तिमीले के गल्ती गरेको छौ र? मैले हाँस्दै भने। एकछिनमा मेरो आमा हामीसँगै हुनुहुन्छ गरिमा, हाम्रो आमा भन्नु पनि र बुवा भन्नु पनि बुवा नै हुनुहुन्छ। उसले ए मात्र भनी। कथा लामो थियो। मैले गरिमालाई सुनाउन चाहिनँ। मैले गरिमा फुर्सदको समयमा त्यसको बारेमा पनि कुरा गरौँला हुन्न भने। उसले ज्ञानी जस्तै हस् भने। उसले हस् भनेको मलाई साह्रै मन पर्थ्यो। मलाई गरिमाको स्वर सुन्न मन लाग्थ्यो। ऊ नभएको बेला पनि ऊ मसँग छे जस्तो लाग्थ्यो। मैले गरिमालाई यसरी मन पराउन थालिसकेको थिएँ। मेरो जिन्दगीमा मेरो मन मस्तिष्कले कोही नयाँ मान्छेलाई आगमन गर्न खोज्दै थियो। समय बित्दै गयो। मेरो र बहिनीको पढाइ पनि उही रफ्तारमा कुदिरहेको थियो। बहिनीलाई कहिले पढाइ सकौँ र पैसा कमाएर दाइलाई सहयोग गरौँ भएको थियो। हुन त मलाई पनि कहाँ नभएको हो र, तर त्यस्तो देखाउँदिन थिएँ। एक वर्ष भन्दा भन्दै 2 वर्ष बितेको थाहै भएन। गरिमा 2 वर्षपछि नेपाल आउँछु भनेको थिए। म गरिमा आउने आशमा थिएँ। कता कहिलेकाहीँ गौरवसँग कुरा हुन्थ्यो, साधारण कुरा हुन्थ्यो। उसले आफ्नो डाक्टरी पढाइको लागि मलाई साथी खोज्थ्यो। तिमी आउन मेरो साथी हुन्छ भन्थ्यो। मैले अब आएँ भने म तिम्रो जुनियर हुन्छु अनि तिमीले मलाई हेपिहाल्छौ नि भन्थेँ। उसले क्लास तल्लो भएर के हुन्छ र हामी साथी हुन्छौँ भनेर भन्थ्यो। म हाँस्दै आउँदिनँ अब डाक्टर बन्न, बरु सिए नै ठिक छ भन्थेँ। मैले गौरवसँग म गरिमासँग बोल्छु भनेर कहिले पनि भनिनँ। उसले मेरो बहिनी हो है आँखा नलाउनु है भनेको सम्झेर हाँस्थेँ। मैले एक दिन गरिमा 2 वर्ष त भइसक्यो, अब नेपाल आउँदैनौ भनेर सोधेँ। उसले प्रोसेस हुँदैछ, सकेसम्म छिट्टै आउँछु भनी। उसको मुखबाट छिट्टै आउँछु भनेको सुन्दा मन फुरुङ्ग भयो। उसको समीप हुने कुराले मलाई साह्रै खुसी लाग्थ्यो। मैले बहिनीलाई खाना खाँदा बुने, तिमीले कसैलाई माया गरेको छेउ? मेरो मतलब तिमीलाई कोही मनपर्छ भनेर सोधेँ। उसले खाना खाँदै मतिर हेरेर हाँसी। आज त मायाको कुरा पो गर्नुभयो त, किन दादा हजुरको लभ परिसक्यो कि क्या हो? को हो नि क्लासको राम्री छे? ए अँ साँच्ची, मैले तिमीलाई तिमी भनेपछि भाउजूलाई चाहिँ तपाईँ भन्छु है। ऊ अझै जोडले हाँसिन्। कुरा बुझ्दैछु है मैले। अन्तिममा फेरि बोलिन्, मैले अस्मितालाई किन सोधेछु जस्तै भयो। मेरो लभ परेको छ भनेर भनेको छु र तिमीले यति धेरै प्रश्न सोधेको भनेर अलि ठुलो स्वरमा बोलेँ। ओ हेलो दादा हजुर, यदि लभ नपरेको भए किन मलाई सोधिस्यो? उसले फेरि थपी। मैले भने अब तिमी ठुलो भइसक्यौ, त्यही भएर तिम्रो कोही केटा छ कि भनेर सोधेको नि भने।
उसले हाँस्दै, सिधै भन न, म मायामा परेको छु, किन त्यति साह्रो कुरा घुमाउनु पर्यो? बरु बिहेको लागि बुवालाई भन्न सक्दैनौ भने मै भनिदिउँला, उल्टै मलाई भनिन्। उसले साँच्चीकै मेरो मनकै कुरा भनेकी थिइन्। म पनि त गरिमालाई माया गर्न थालिसकेको थिएँ। मेरो मनभित्र गरिमाले ठाउँ पारेकी थिइन्। मैले हाँसेर त्यस्तो के होइन, सोधेको मात्र हो क्या तिमीलाई भनेर कुरा मोडेँ। कलेजमा हुँदा सबैले आफ्नो आफ्नो केटी साथीलाई क्यान्टिनमा लिएर जान्थे, सँगै खाजा खान्थे। एउटा जोडीले अर्को जोडीलाई हेर्थे, केटाले केटीको र केटीले केटाको नाम जोडेर जिस्क्याउँथे। हुन पनि स्वाभाविक थियो, आखिर उमेर त्यही थियो। साथीहरूले ओए आकाश, तिम्रो कोही छैन भनेर सोध्थे। मैले नै छैन भनेर उत्तर दिन्थेँ। अनि कति सोझो भएको त कि गाउँतिर छोडेर आएको छौ? गाउँमा त छैन, तर मेरो कोठामा चाहिँ छ। एकछिन मात्र होइन, मेरो जिन्दगीमै छ। मलाई असाध्यै माया गर्छे, मेरो लागि सधैँ खाना बनाएर कुरेर बसेको हुन्छ। मसँग उसले आफ्नो सबै कुरा सेयर गर्छे। तर उनी मेरो केटी होइन, मेरो बहिनी हुन्, जो मेरो केटीभन्दा पनि धेरै माया गर्छिन् मलाई। उनीहरू स्तब्ध हुन्थे। तिमी त साँच्चीकै भाग्यमानी छौ यार भन्थे। तर मैले साथीहरूलाई बहिनीको बारेमा भने पनि मेरो मनमा गरिमा बसेकी थिइन्। मनमा नै सोच्थेँ, हेर न, तिमीहरू जुन दिन मेरो केटी आउनेछिन् तिमीहरू सबैले आफ्नै केटीलाई छोडेर मेरो केटीतिर हेर्नेछौ। मैले उनीहरूलाई खुलेर भन्न सक्दिनथेँ, किनकि मैले गरिमालाई म तिमीलाई माया गर्छु भन्न सकेको थिइनँ। अनि गरिमाले मलाई माया गर्छ कि गर्दिन भनेर थाहा पनि थिएन। कहिलेकाहीँ म गरिमालाई म तिमीलाई माया गर्छु गरिमा भन्छु भनेर सोच्थेँ, तर डर लाग्थ्यो, यदि गरिमाको अरू नै कोही छ भने म के गरौँ? यदि मैले भन्न ढिलो गरेँ भने गरिमा अरूको हुन्छ र अरूको हुनुभन्दा पहिले म आफ्नो बनाउन चाहन्थेँ। मैले गरिमालाई भन्ने निर्णय गरेँ। मेरो यो प्रयास कतिसम्म सफल हुन्थ्यो मलाई थाहा थिएन। मान्छेले जिन्दगीमा आशा गर्न छोड्नु हुँदैन, चाहे त्यो निराशामा नै किन बदलियोस्। आशाले अगाडिको मार्गदर्शन देखाउँछ। मैले पनि त्यही गर्दै थिएँ। माया भन्ने चिज कस्तो हो, म आफैलाई हेरेर छक्क पर्थेँ। कोही आफूभन्दा कैयौँ कोस टाढा छ, न उसलाई राम्ररी हेरेको छ, न त एकछिनसँगै बसेको छ। अरूबाट उसको बारेमा पत्ता लाउँ भने पनि त्यस्तो कोही छैन। तर पनि ऊ मभित्र बसेको छ, तर त्यो माया एकतर्फी छ। मलाई गरिमालाई हेर्न मन लाग्थ्यो। उसको प्रोफाइल खोलेर फोटो हेर्थेँ। मोबाइलमा उसको फोटो सेभ गरेर राख्ने आँट कहिल्यै भएन। मलाई बहिनीको डर लाग्थ्यो। यदि उसले हेरी भने स्योर यो को हो भनेर सोधी, म के भनेर जवाफ दिउँ? साथी भनौँ म चिन्दिनँ त तिम्रो साथीलाई भन्छ होला, प्रेमिका भनौँ एकतर्फी माया गर्छु। ऊ मभन्दा कान्छी थिए, तर पनि यो कुरामा ऊ मभन्दा सिनियर भएको फिल हुन्थ्यो र डर लाग्थ्यो। म सोच्थेँ गरिमा मेरै कलेजमा भएको भए म गरिमासँगै हुन्थ्यौँ होला, अरू जस्तै हामी लाइब्रेरीमा भेट्थ्यौँ होला, क्यान्टिनमा सँगै खाजा खान्थ्यौँ होला, कलेजमा नभए पनि नेपालमै मात्र पनि त हुँदा हुन्थ्यौँ होला नि। लाइब्रेरी र क्यान्टिनमा नभेटे पनि बाहिर त भेट्न सक्थ्यौँ होला। मेरो कल्पनामा गरिमा हुन्थिन्। मैले गरिमासँग कुरा गर्दा मैले गरिमालाई सोधेँ, गरिमा म तिमीलाई कस्तो लाग्छु? ऊ हाँसी। मलाई अब यसले के भन्छ जस्तो लाग्यो। ऊ एकछिनमा सोच्दै, तिमी त हिन्दी मुभी रमैया बस्ताबैया हेरेको छौ, हो त्यसकै हिरो जस्तो लाग्छौ। विश्वास नै नलाग्ने जस्तो, तर रिजल्ट चाहिँ खत्रै देखाउँछौ। म हाँसेँ। रमैया बस्ताबैयाको हिरो रे, तिमी पनि लास्टै मजाक गर्ने रहेछौ गरिमा। ऊ त फिल्मको हिरो हो, स्क्रिप्टमा जे लेखेको हुन्छ त्यही अनुसारको रोल प्ले गर्छ। तिमीलाई उसको पर्सनल लाइफको बारेमा के थाहा? अनि मैले पर्सनल लाइफको बारेमा कहाँ भनेको हो र? म त रमैया बस्ताबैयाको बारेमा पो कुरा गरेको। उसले फेरि भनी, ए अनि सुन न। मैले अँ भन न भन्दै तुरुन्तै बोले, म तिमीलाई कस्तो लाग्छु? तिमी त मलाई मेरो आफ्नो जस्तो लाग्छौ। आफ्नो जस्तै कस्तो हो त्यो आफ्नो जस्तै भनेको? गरिमाले प्रश्न सोधी। ल त्यति पनि थाहा छैन तिमीलाई? अँ थाहा छैन त। रोमियो र जुलियटको नाम सुनेको छौ? अँ सुनेको छु। हो त्यही रोमियोको जुलियट आफ्नै थियो अनि जुलियटको आफ्नै रोमियो थियो। मैले व्यङ्ग्यात्मक ढङ्गले भने। एकछिनसम्म ऊ केही बोलिन। मैले के भयो भनेर सोधेँ। उसले तिमीले मलाई साइड खेलेको भनी। ल म किन साइड खेल्नु, साँच्चीकै भने हो कि? मैले गरिमाको मन चोर्ने कोसिस गरेँ। ओहो त्यसो भए मिस्टर आकाश तिमी गलत छौ। उसले यति भन्दा मेरो मुटु काम्यो। कतै गरिमाको बोयफ्रेन्ड त छैन जस्तो लाग्यो। उसले भने, आजसम्म गरिमालाई कसैले पनि त्यस्तो हिम्मत गरेको छैन, सो तिमी पनि सक्दैनौ। त्यति भनेपछि अलिकति मनलाई राहत मिल्यो। ल हिम्मत नभए यत्तिकै भन्छु त, साँच्चीकै हिम्मत भयो कि हो त? उसले फेरि भने, हो नि, जवाफ फर्काएँ। कसरी विश्वास गरौँ? तिमी जे भन्छौ आकाश त्यही गर्न तयार छ। तिमीलाई थाहा छ एउटा कुरा? तिमीले कुरै नभने कसरी मलाई थाहा हुन्छ? पहिले भन न अनि पो मलाई थाहा छ या छैन भनिहाल्छु नि। ओके त्यसो भए कान खोलेर सुन।
तिम्रो कुरा सुन्न त मेरो कान खरायोको भन्दा धेरै ठाडो हुन्छ म्याडम। सुरु सुरुमा त सबैले रोमियो जुलियट नै भन्छन्, तर पछि पछि एकअर्कालाई चिन्न पनि छोड्छन् आकाश। आजभोलिको रोमियो जुलियट रोमियो जुलियट होइन, शारीरिक प्यास मेटाउन र समय बिताउने माध्यम हो। त्यस्तो केही होइन, मान्छेको आफ्नो आफ्नो सोच हो। तर मैले साँच्चीकै भने हो। मैले फेरि पनि ख्याल ख्यालमै मनको कुरा भने। त्यसो भए म नेपाल आएपछि मेरो सामुन्ने भन न, त्यसपछि थाहा पाउँछु कि तिम्रो कतिको हिम्मत रहेछ मिस्टर आकाश। यदि मैले साँच्चीकै भने भने रिप्लाईमा के पाउँछु नि, त्यो त्यतिखेरै सोचौँला। उसले यति भनेपछि मेरो मनमा आशा पलायो, उसको बोयफ्रेन्ड छैन भनेर र यस्तो भन्यो होला नि जस्तो लाग्यो। त्यो दिन हामी दुवैजना फ्री भएर धेरै कुरा गऱ्यौँ। मैले, गरिमा तिमी बाहिर बसिसकेको मान्छे, तिमीलाई नेपालमा बस्न मन लाग्ला र? उसले कुरा सुरु गर्यो। आकाश, मेरो बुवाले धेरै सम्पत्ति कमाउनु भयो, दामसँगै नाम पनि कमाउनु भयो। त्यही कमाइले आज गौरव दाई MBBS पढ्दै हुनुहुन्छ अनि आज म क्यानाडामा छु। हामीले काम नगरे पनि जिन्दगीभर पुग्ने सम्पत्ति छ, हामीलाई केही कुराको समस्या छैन। तर जुन रोजगार गरेर बुबाले सम्पत्ति कमाउनु भयो त्यसले मेरो देशको आय स्रोत बढाउने बाहेक देशलाई केही फाइदा भएन। मेरो बुवा नेपाललाई माया गर्नुहुन्थ्यो। हामी सबै परिवार नेपाल बस्थ्यौँ। बुबालाई पनि हामीसँगै नेपाल बस्न मन लागेको होला, तर बुवा सिङ्गापुरे लाहुरे भएर सिङ्गापुर बस्नुभयो। बुबाले हाम्रो लागि सधैँ बाहिर बस्नुभयो। बुवाको लागि न त दसैँ आउँथ्यो, न त तिहार नै, न त नयाँ वर्ष। बुबाले आफ्नो परिवार र सन्तानको लागि आफू बाँच्न छोड्नुभयो। यहाँसम्म कि बुबाले आफ्नो अन्तिम सास आफ्नो मातृभूमिमा फेर्न पाउनु भएन। बुबाले अरूको देश जोगाउन आफ्नो दम तोड्नुभयो। मेरो बुवा मङ्गोलियन हुनुहुन्न थियो। अक्सर राई, लिम्बू, मगर, तामाङ लाहुरे हुन्छन्, तर मेरो बुवा रोकाया छेत्री भएर लाहुरे हुनुभयो। अहिले पनि बुवाको साथीहरू थुप्रै लाहुरे हुनुहुन्छ, तर हाम्रो बुवा हामी माझ हुनुहुन्न। हुन त पहिले पनि हामीसँग बस्नु भएन, तर अहिले त यो संसारमा हुनुहुन्न। अहिलेको जस्तो परिवारसँगै राख्न पाउँदैनथ्यो। मेरो बुवाले अन्तिम सास छोडेपछि थुप्रै फुलका माला चढाइयो। मेरी आमा र हाम्रो उज्जवल भविष्यको लागि आम्दानी पायौँ, तर बुवा पाएनौँ। आकाश, म चाहन्न कि हामी पनि बुवा जस्तै बाहिर बसौँ। म मेरो परिवारलाई समय दिनेछु। मेरो परिवारले चाहिएको बेला म हात थाम्नेछु। अरूको देशको लागि होइन, म मेरो देशको लागि ज्यान दिन्छु। त्यही भएर मलाई बाहिर होइन, मलाई आफ्नै देश मनपर्छ। उसको कुरा सुनेपछि साँच्चीकै मलाई नरमाइलो लाग्यो। अरूभन्दा पनि उसको बुवाको मृत्युको कुराले मलाई दुःख लाग्यो। मैले सोचेँ, म र अस्मिता मात्र होइन रहेछौँ आमाको माया नपाउने। गौरव र गरिमाले पनि बुवाको माया पाएको छैन। गरिमाले आफ्नो बुवाको कुरा गर्दा मैले मेरो बुवा सम्झेँ। बुवाले हामीप्रति लगाएको गुण सम्झेँ। बुवा आफ्नो सन्तानको लागि किन यति गर्नुहुन्छ जस्तो लाग्यो। आमाले गरेको सबैले देख्छन्, तर बुबाले गरेको किन देख्दैनन्? किन बुवाले आफ्नो बच्चालाई त्यो 9 महिना पेटभित्र राख्नुहुन्न? कि प्रसवको पीडा खपेको हुँदैन त्यही भएर हो? मान्छेलाई बुझ्न गाह्रो छ। बुबाले आमाको जस्तो सन्तानको लागि आँसु बगाउनुहुन्न। त्यसको मतलब यो होइन कि बुवाको मन नै होइन र बुबाले आफ्नो सन्तानलाई माया गर्नुहुन्न। नेचरले बनाएको हो। पुरुषभन्दा महिला संवेदनशील हुन्छ। बुवा यसकारण रुनुहुन्न कि म रोएँ भने म कमजोर हुन्छु। यदि मै कमजोर भएँ भने बाँकी अरूलाई कसले सम्हाल्ने? मैले रुनु हुँदैन भनेर आफ्नो पीडा सबैको सामु लुकाउनुहुन्छ। अनुहार त मुस्कुराइरहेको हुन्छ, तर त्यो बुवाको मुस्कुराहटभित्र अनगिन्ती चोट सहेको हुन्छ। मात्र बुवाको अनुहार पढ्न सक्नुपर्छ। मैले लाहुरेको जिन्दगी सोचेँ, साँच्चीकै गाह्रो हुने रहेछ। त्यो झन् लाहुरेको ट्रेनिङ सम्झनुपर्छ। काँधमा त्यत्रो झोला बोकेर कुद्नुपर्ने, त्यो हिलो माटोमा हिँड्नुपर्ने, हातमा फोकै फोका हुन्थ्यो। न त खानाको ठेगान हुन्छ, न त सुत्नको। बिचराहरू कुन जुनीको पापको सजाय भोगे जस्तै लाग्छ। अनि मात्र गएर लाहुरे बन्दो रहेछ। पछि फेरि त्यसरी नै आफ्नो परिवारलाई छोडेर अरूको देशको लागि बाँच्दा रहेछन्। पछि मिल्यो भने परिवार लिएर उतै बस्छन्, होइन भने रिटायर हुन्जेल उतै बस्छन्। जबसम्म आफ्नो बलबुतो हुन्छ अनि अरूको देशको सेवा गर्छन् अनि बुढेसकालमा आफ्नो देश फर्कन्छन्। सबैको यस्तै हुन्छ गरिमा, जिन्दगी सोचेको जस्तो हुँदैन। जे छ त्यहीमा चित्त बुझाउनुपर्छ। मैले गरिमालाई सान्त्वना दिएँ। ओए आकाश, तिमी इमोसनल भएको हो अनि तिमीले कुरै त्यस्तै गर्यौ भने जो कोही पनि हुन्छ। उसले जोडले हाँस्दै, तिमी रुँदै त छैनौ नि, आँसु पुस्नाम, तिमी त केटीको भन्दा कमजोर रहेछौ। अरू त थाहा छैन, तर म गरिमा भन्दा साँच्चीकै कमजोर छु। उसले, ओके, त्यसो भए तिमी आफूलाई मसँग दाँचेको? तिमीसँग त दाँच्ने हैसियत त कहाँ छ र मेरो गरिमा? ह्या, तिमी पनि त्यसरी आफूलाई कमजोर ठान्नुहुन्न के? त्यसरी त पछाडि परिन्छ। आफूलाई म सबैभन्दा धेरै छु र जति सके धेरै गर्नेछु भनेर पो अगाडि बढ्नुपर्छ, अनि पो हुन्छ त।
तिमीसँग भयो भने त म साँच्चीकै धेरै प्रगति गर्छु होला गरिमा, तिमी मसँग मलाई साथ देऊ न। उसले जिस्किँदै, तिमीले नेपाल आएपछि भेट्नुपर्छ भन्ने कुरा बिर्स्यौ हो? छैन नि म्याडम, नेपाल आएपछि त तिमीलाई प्रपोज गर्नु छ, मैले जोसको साथ भने। उसले अब बाई है, धेरै भयो कुराकानी भनी। मैले हुन्छ भनेर हामी फोनबाट छुट्यौँ। मेरो जिन्दगीमा गरिमा मेरो तनावको औषधि बनेर आएकी थिइन्। उसँग कुरा गर्दा म फ्रेस हुन्थेँ। म तनावमा भएको पनि महसुस हुन्न थियो। एक दिन म कक्षामा भएको बेला मेरो पकेटमा रहेको मोबाइलमा भाइब्रेट भयो। मैले मोबाइल झिकेर हेरेँ, गरिमाको फोन थियो। क्लासमा सर हुनुहुन्थ्यो। त्यतिखेर मलाई सरको भन्दा पनि गरिमाको फोनको महत्त्व धेरै थियो। मैले सरलाई छलेर फोन रिसिभ गर्न खोजेँ, तर सरले Akash, are you okay? If you have any problem please go out. मैले चाहेकै त्यही थियो, तर जब म निस्किन खोजेँ गरिमाको फोन कट भयो। मैले सरलाई I am okay sir भनेर पढाइतिर केन्द्रित भएँ। एकछिनमा फेरि मोबाइलमा भाइब्रेट भयो। मैले फेरि हेरेँ, कतै गरिमाको त होइन। त्यो नोटिफिकेसन पनि गरिमाकै थियो। उसले मलाई म्यासेज छोडेकी थिए, आकाश, मेरो नेपाल आउने फिक्स भयो, म जनवरीको फर्स्ट विकमा नेपाल आउँदैछु। म्यासेज हेरेपछि मुटुको डुकडुकी बढ्यो। मैले गरिमालाई के भन्ने अब दिमाग घुम्यो। मैले सरलाई may I go out sir भनेर बाथरुम गएँ। मोबाइल हेरेँ, खुसी लाग्यो गरिमा welcome to Nepal भनेर म्यासेज टाइपिङ गरेर रिप्लाई दिएँ। म गरिमा नेपाल आउने म्यासेजले खुसी थिएँ या त्रसित थिएँ, आफूलाई छुट्याउन मुस्किल परेको थियो। म क्लास सकेर लाइब्रेरी गएँ। लाइब्रेरीमा एउटा चस्मिस केटी देखेँ। मैले गरिमा तिमी कति छिटो आइपुगेको भनेर सोधेँ। ऊ गरिमा थिएनन्। हुन त गरिमा क्यानाडामा भएको मान्छे कसरी मेरो कलेजको लाइब्रेरीमा आउँथिन्, तर मैले गरिमालाई मेरो लाइब्रेरीमा देखेँ। उसले पछाडि फर्केर हेरी, म जससँग भएँ। ऊ गरिमा होइन, मेरो क्लासको सदीक्षा थिए। उसले आफ्नो वरिपरि आँखा डुलाई, त्यहाँ कोही केटी थिएनन्। उसले मतिर हेर्दै, आकाश, तिमी को गरिमासँग कुरा गरेको? यहाँ त कोही गरिमा छैन त। के हो, तिमी त दिउँसो सपनामा गरिमालाई देख्दैछौ त? को हुन् गरिमा? मलाई लाज लाग्यो। मलाई गरिमाको भूत यतिसम्म चढिसकेको थियो कि मैले चस्मिस केटीलाई देख्ने बित्तिकै गरिमालाई देखेँ। होइन सदीक्षा, अहिले भर्खरै सुरु भएको सेमेस्टरमा मेरो साथी गरिमा आएकी छिन्। तिमी चस्मा लगाउने भएकोले पछाडिबाट उस्तै देखियो, त्यही भएर गरिमा तिमी कति छिटो आएको भनेको। मैले सदीक्षासँग कुरा घुमाएँ। मानिसको दिमाग पनि कम्प्युटर भन्दा धेरै चल्दो रहेछ। मैले कति छिटो सदीक्षासँगको कुरा सपार्न पुगेछु। सदीक्षालाई के थाहा मेरो मनभित्रको कुरा। मैले के सब्जेक्टको लागि आएको सदीक्षा भनेर सोधेँ। मैले अझै कुरा मोडेँ। उसले म्यानेजमेन्ट इन अकाउन्टिङको लागि आएको भनी। म पनि त्यसकै लागि आएको, हामीसँगै पढौँ न त भने। उसले सहमति जनाई। हामी छेउको र्याकबाट 3 बुक झिकेर टेबलमा गयौँ। हामी पालै पालो पढ्न थाल्यौँ। उसले मलाई बुझाउँथे, मैले उसलाई बुझाउँथेँ। त्यत्तिकैमा सुभाष र अमृत आइपुगे। उनीहरू हामीसँगै कम्बाइन स्टडी गरे। बेला बेलामा गरिमाको म्यासेजले मलाई जस्काउँथ्यो। बोल्दै जाँदा मैले सदीक्षालाई धेरै पटक गरिमा भने। पछि यिनीहरूसँग बसे भने फस्छु भनेर मेरो अलिकति काम छ भनेर लाइब्रेरीबाट निस्केँ। मनमा गरिमा आउने कुराले मेरो मन आफ्नो बसमा थिएन। कहिले जनवरी आउँछ जस्तो भएको थियो। नभन्दै 2 महिना बित्यो। काठमाडौँमा चिसो बढेको थियो। बिहान बेलुका हुस्सु लाग्थ्यो। अबको 2 दिनपछि जनवरी आउँदै थियो। नयाँ वर्षको आगमन हुँदै थियो। हाम्रो नेपालीले विक्रम सम्वत अनुसार वैशाख महिनामा नयाँ वर्ष मनाउँछौँ, तर एडी सम्वत विश्वभरि मनाउँछन्। हाम्रो नेपालमा पनि मनाउँछन्। 1 जनवरीको दिन विभिन्न ठाउँमा पिकनिक गएर मनाउँछन्। नयाँ वर्षको लागि थुप्रै पोस्टकार्ड फुटपाथमा बेच्न राखेको थियो। रोड वरिपरिको होटल रेस्टुरेन्टमा दीपावली झैँ झिलिमिली बत्ती बलेको थियो। नयाँ वर्षको अफरसँगै थुप्रै रेस्टुरेन्टमा र सपिङ सेन्टरमा डिस्काउन्ट गरेको थियो। नभन्दै 2 दिन पनि बित्दै थियो। आज यो वर्षको अन्तिम दिन थियो। मानिसहरूले पुराना सबै कुरा बिर्सिएर नयाँ वर्षको सुरुवात गर्छन्। वर्षभरिको सुस्वास्थ्य र दीर्घायुको कामना गर्छन्। साथीहरू त्यो रात न्यु इयर सेलिब्रेसनको लागि बाहिर बस्ने भने, तर मलाई किन किन मन लागेन। मैले असहमति जनाएँ। म कोठा गएँ। कोठामा बहिनी थिएनन्। मैले बहिनीलाई फोन गरेँ। उसले, दाइ तपाईँलाई फोन गर्ने बिर्सेछु, म आज कोठा आउँदिनँ, साथीहरूसँग न्यु इयर सेलिब्रेसन छ, भोलि बिहानै आउँछु भनी। मैले धेरै बदमासी चाहिँ नगर्नु है भनेर फोन राखेँ। हुर्केकी बहिनीलाई के भने मैले, उसको पनि त चाहना छ होला, बाहिर घुम्न मन लाग्छ होला, तर उसले भन्न सक्दिनँ। म एक्लै खाना बनाएर खाएँ। त्यो रात अनौठो रात थियो। मैले खाना खाने बित्तिकै गरिमालाई अनलाइन बोलाएँ। ऊ अनलाइन I. बहिनी कोठामा नभएर मलाई सजिलो भएको थियो।
मैले गरिमासँग कुरा गर्न थालेँ। थाहा छैन कसरी म केटीतिर हेर्नै लजाउने मान्छे कसरी गरिमासँग त्यति धेरै कुरा गर्थेँ। साँच्चीकै भनौँ म एकदमै कम बोल्ने मान्छे थिएँ। भन्छन् केटा मान्छे भएर किन लजाउने, तर मलाई लाज लाग्थ्यो। म यति धेरै लजाउँथेँ कि लजालु बिरुवाभन्दा पहिले म कुप्रो पर्थेँ, विशेष गरी केटीहरूसँग। मैले एकचोटि स्कुलमा हुँदा एउटी केटी साथीले जिस्क्याउँदा म घरमा गएर रोएको थिएँ। केटी मान्छे मसँग नबोलिदिए कि बेटर हुन्थ्यो जस्तो लाग्थ्यो। स्कुल र 12 पढ्दा साथीहरूबाट पाएको अवार्ड नै मेरो लजालु थियो। साथीहरूले तिमी त कहिले गर्लफ्रेन्ड बनाउन सक्दैनौ भन्थे, म हाँस्थेँ। मेरो साथीहरूलाई हराएर मैले जितेको थिएँ। मैले गरिमालाई भन्न सकेको थिइनँ, तर गरिमा मेरो गर्लफ्रेन्ड थिए। मैले धेरै माया गरिमालाई गरिसकेको थिएँ। अब थोरै बाँकी थियो मात्र मैले गरिमालाई माया गरेको व्यक्त गर्न बाँकी थियो। यदि नेपाल आएपछि गरिमाले मेरो माया स्वीकारी भने गरिमा सधैँको लागि मेरो हुन्थे। त्यो रात गरिमाले, तिमी कति एक्साइटेड छौ आकाश मलाई भेट्न? छैन, तिमीलाई भेट्न किन एक्साइटेड हुनु? तिमी थोडी न मिस वर्ल्ड हौ वा फिल्म खेल्ने नायिका हौ। मैले गरिमालाई चिढ्याउँथेँ। उसले हाँस्दै, म त मिस वर्ल्ड र फिल्म खेल्ने नायिका त होइन, तर म कसैको राजकुमारी चाहिँ पक्कै हो भनी। उसले त्यस्तो कुरा गरेपछि मेरो मनमा चाहिँ यसो पस्थ्यो, कतै गरिमा अरू नै कसैलाई माया त गर्दिन। मनमा नाना थरीका कुराहरू उब्जन्थ्यो। फेरि लास्टमा कतै गरिमाले मलाई नै टार्गेट गरेर त भनिरहेको छैन, तर मलाई नै भनेको भए यकिन गर्न सकेको थिएन, किनकि मैले गरिमालाई भन्दा नेपाल आएपछि भन्नु अनि मात्र विश्वास गर्छु भनेको थिइन्। मेरो गरिमासँगको माया अझै अधुरो थियो। मैले आफूलाई सम्हाल्दै कसको राजकुमारी भनेर सोध्थेँ। उसले होला नि कसैको जवाफ दिन्थिन्। मलाई भन न, म पनि त थाहा पाऊँ को हो त्यस्तो भाग्यमानी भनेर सोध्थेँ। कता कता गरिमाले मसँग गरेको व्यवहारले गरिमाले मलाई नै माया गर्छ जस्तो लाग्थ्यो। उसले यो सेक्रेट हो, अरूलाई भन्न मिल्दैन भन्थे। म जिस्कँदै तिमी त मेरै हुनेवाला राजकुमारी हौ नि भनेर भन्थेँ। उसले नहुन पनि सक्छु नि भन्थे। उसको त्यो जवाफले मेरो मुटु दुख्थ्यो। मैले ठिकै छ, तिमीले मान्दैनौ भने म के भन्न सक्छु र भन्थेँ। ऊ जोडले हाँस्थे। मलाई त्यतिखेर ऊ हाँसेको मन पर्दैन थियो। कस्तो होला अरूलाई चित्त दुखाएर आफू हाँस्छ जस्तो लाग्थ्यो। ऊ आफ्नो युनिभर्सिटीको कुरा सुनाउँथे। यहाँ त नेपालको धेरै स्टुडेन्ट छ भन्थे। म चुपचाप लागेर सुन्थेँ। त्यो रात हामीले धेरै साथीहरूको कुरा गऱ्यौँ, पढाइको कुरा गऱ्यौँ, करियरको कुरा गऱ्यौँ। एक्कासी मेरो कोठा छेउमा ठुलो हल्ला, थुप्रै केटाकेटीको स्वर एकसाथ सुनियो। मैले अलि राम्ररी सुने। ह्याप्पी न्यु इयर भनेर कराइरहेका थिए। मैले मेरो हातमा लागेको घडी हेरेँ। रातको ठिक 12 बजेको थियो। मैले गरिमालाई ह्याप्पी न्यु इयर प्यारो मान्छे भनेर विस गरेँ। Thank you so much Akash, तिमीलाई पनि ह्याप्पी न्यु इयर भनेर फर्काएँ। मैले झ्यालबाट बाहिर हेरेँ, झिलिमिली काठमाडौँ देखेँ। मैले सोचेँ गरिमा मेरो जिन्दगीमा आई भने यसरी नै मेरो जिन्दगी यस्तै हुन्छ होला। त्यो रात म र गरिमा रातिको 3 बजेसम्म कुरा गऱ्यौँ। मैले गरिमाको जिज्ञासा मेटाउने कोसिस गरेँ। म भित्रको जिज्ञासा गरिमाले मेटाई। हामी 3 बजे राति सुत्यौँ। भोलि 8 बजे ढोका नगर्दा मेरो निन्द्रा खोल्यो। म आँखा मिच्दै ढोका खोलेँ। बहिनीले ह्याप्पी न्यु इयर दादा भन्दै अँगालो मारी। मैले निदाएकै स्वरमा thank you, तिमीलाई पनि ह्याप्पी न्यु इयर भने। अस्मिताले होइन, म पो न्यु इयर मनाउन गएको, राति सुत्न पाएको छैन, तिमी पो न्यु इयर मनाए जस्तो छौ त, के हो कोसँग न्यु इयर मनाएको? मैले केही होइन कि मलाई निन्द्रा पुगेको छैन, म सुत्न गएँ भनेर फेरि सुतेँ। एकछिनमा फोन बज्यो। मैले निन्द्रामै फोन उठाएँ। ओए के हो, तिमी त अहिलेसम्म सुतिरहेको? आज न्यु इयरको दिन पनि कति अल्छी भएको, तिम्रो त यो पुरै वर्ष अल्छीले बित्ने भयो। आज हामी घुम्न जाने भने होइन, ल उठ छिटो रेडी हौ अनि निस्क, हामी कोटेश्वरमा कुरेर बस्छौँ, आधा घन्टाभित्र आइपुग। रोहितले सासै नफेरी बोल्यो। मेरो निन्द्रा खुल्यो। म हतार हतार उठेँ। बहिनीलाई मेरो कोठाबाटै कराएँ, अस्मिता खाना पाकेको? अँ पाकिसक्यो, किन? उताबाट बहिनी बोली, खाना पस्किन मलाई ढिलो भयो कि? होइन, अघिसम्म सुतिरहेको थियौ त अब अहिले कहाँ जान हतार भएको? तिमी न्यु इयर सेलिब्रेसन गरेर आएको अनि म चाहिँ जानु परेन? घुम्न जान लागेका साथीहरूसँग भरे साँझ आउँछु, ल छिटो खाना पस्क्यौ, म फ्रेस भएर आउँछु भन्दै बाथरुम छिरेँ। बाथरुमबाट निस्केँ। बहिनीले खाना पस्किसकेकी थिइन्। मैले खाना खाएर रेडी भएर निस्केँ। म आधा घन्टामा कोटेश्वर पुगेँ। म समयको पक्का हुन्थेँ। त्यो दिन पनि म ढिलो उठेर समयमा कोटेश्वर पुगेको थिएँ। कोही साथी आइपुगेको थियो, कोही आउँदै थिए। हामी सबैजना जम्मा भएपछि त्यहाँबाट गोदावरीको लागि हिँड्यौँ। हामी 5वटा बाइक सबैमा प्याक थियो। हामी जम्मा 10 जना थियौँ। रमेशले हाम्रो क्लासको केटी साथीहरू भएको भए अझ रमाइलो हुन्थ्यो होला यार भन्दै थियो।
त्यही त, अब हामी यहाँ नअटिरहेको बेला तिनीहरूलाई बोलाएको भए बाइकको ट्याङ्कीमा बसाएर लान्थिस् होला, निमेशले बोल्यो। तैँले के सोचेको, हामी केटा हो नि यार, म्यानेज त जसरी पनि गरिहाल्थ्यौ नि, रमेशले फेरि बोल्यो। ल ठिकै छ नि त, म रश्मि, सुस्मिता, अपेक्षा सबलाई बोलाइदिन्छु, तेरो बाइकमा राखेर लग्न त फोन गरौँ भन्दै निमेशले फेरि रमेशलाई जिस्क्यायो। सबै केटाहरू गल्ला हाँसे। श्यामले रमेशलाई, तँलाई त केटीहरूले कहिले पनि पुग्दैन है रमेश, फेरि थप्यो। बिचरा रमेश, त्यस्तो सेन्समा भनेको होइन है, तिमीहरू जे पनि मलाई भन्छौ यार, मैले त रमाइलो हुन्छ मात्र भनेको, रमेशले सफाइ दिँदै थियो। ल ल ठिक छ भन्दै केटाहरूले कुरा सम्हाले। हामी सातो बाटोसम्म राम्ररी नै पुग्यौँ। त्यसपछिको बाटो साह्रै नराम्रो थियो। अगाडि भएको बाइकले पछाडिको सबै बाइकलाई धुलोले नुहाउँथ्यो। बाटोभरि खाल्टाखुल्टी मात्र थियो। सातो बाटोसम्म 80-90 को स्पिडमा कुदाउने साथीहरूले 40 को स्पिडमा कुदाएको थियो। हामी सातो बाटोदेखि गोदावरी 45 मिनटमा पुग्यौँ। हामीले गोदावरी चोकमा खानेकुरा किन्यौँ। हामी सबै पार्कभित्र छिर्यौँ। पार्कभित्रको वातावरण साह्रै रमाइलो थियो। 1 जनवरी भएर थुप्रै फ्यामिली त्यहाँ घुम्न आएका थिए। अधवैँसी अङ्कल र आन्टीहरू हात समाई समाई नाचिरहेका थिए। साथीहरूले अङ्कल आन्टीको जोडी सधैँभरि यसरी नै रहोस् अनि सधैँभरि यसरी नै नाचिरहनुहोस् भन्दै जिस्क्याउँथे। थुप्रै स्कुलका केटाकेटीहरू घुम्दै थिए। बिचरा सर र मिसहरूलाई त्यो केटाकेटीलाई सम्हाल्न हम्मे हम्मे परेको थियो। बच्चाहरू जता पाए उतै कुद्थे। साथीहरू यति बदमास थिए कि मिसहरूलाई जिस्क्याउन छोडेनन्। बिचारी मिसलाई साह्रै गाह्रो भए हामीलाई भने हुन्थ्यो नि भन्दै जिस्क्याउँथे। मेरो बालापन सम्झेँ। मेरो बालापन त्यस्तै रमाइलो थियो। हामी अलि माथि पुग्यौँ। थुप्रै प्रेम जोडीहरू एकअर्कालाई अँगालेर मिठा मिठा मायाको सपना बुनिरहेका थिए। हाम्रो केटाहरू बदमास थिए। जोडी देख्ने बित्तिकै जिस्काइहाल्थे। घरिघरि त सिठी पनि लाउँथे। कसैले यसरी त डिस्टर्ब गर्नु हुँदैन भन्थे। जब म ती प्रेम जोडीलाई हेर्थेँ मैले गरिमालाई सम्झन्थेँ, तर गरिमालाई सम्झिन पाउँदिनथेँ। मेरो हरामी साथीहरू जो मसँग थियो साह्रै डिस्टर्ब गर्थे। ठाउँ ठाउँमा भर्खरै विवाह गर्न तयार र विवाहित जोडीहरू एकअर्कासँग प्री वेडिङ र पोस्ट वेडिङ फोटोसुट गर्दै थिए। केटा चिटिक्क परेको कोट प्यान्ट र केटीहरू रातो घुँघरू लेहेङ्गामा सजिएको थिए। क्यामेराम्यानले विभिन्न थरीको पोज सिकाउँथ्यो। घरि केटालाई केटीको कम्मर समाउन लाउँथ्यो, घरि पछ्यौरा पछाडि लुक्न लगाउँथ्यो, घरि केटीलाई बोक्न लगाउँथ्यो। बिचरा केटालाई एक त केटी बोक्नु पर्थ्यो, तर केटीसँगै आधा केजी मेकअप र करिब 9-10 केजीको लेहेङ्गा पनि। साथीहरू कसैले यस्तो दिन त कहिले आउला भन्थे, कसैले यसरी त श्रीमतीको 10 केजी लेहेङ्गा बोक्ने दिन त नआओस् है भन्थे। साथीहरूले कसैलाई जिस्काउन छोडेनन्। हामी माथि बोटानिकल गार्डनमा गएर फोटो खिच्यौँ। साथीहरूले फोटो राम्रो आएन भनेर एकअर्कालाई दोष लगाउँथे। हामी जङ्क फुड खाँदै पार्क घुम्यौँ। पछि सबैतिर घुमेपछि हामी तल झऱ्यौँ। हामीसँग गीत बजाउने कुनै साधन थिएन। तल एउटा ग्रुप मस्त गीत बजाउँदै नाचिरहेको थियो। हामी त्यहाँ पुग्यौँ। हामीले त्यो ग्रुपलाई रिक्वेस्ट गरेपछि हामीलाई पनि नाच्न पर्मिसन पायौँ। हामी उनीहरूसँगै नाच्न थाल्यौँ। केटाकेटी मिलेर नाचिरहेका थिए। त्यतिखेर तराई मधेस मात्र नभई इन्डियाको प्रख्यात भोजपुरी गीत कमरिया करे लपालप ललिपप लागेलो पनि बज्यो। सबैजना उफ्री उफ्री नाच्न थाले। त्यतिखेर यस्तो लाग्यो जात जातमा फरक र भिन्नता भए पनि जतिसुकै धोती भने पनि एकअर्काको बोली भाषा मन पराउँदा रहेछन्। एकछिनमा दोहोरी बज्यो। पश्चिमका साथीहरू कम्मर मर्काई मर्काई नाच्न थाले। हुन त पश्चिमको साथीहरूलाई नचायो भने यति सपालु हुन्छन् कि तिनीहरू समाचारमा पनि नाचिदिन्छन्। हामी त्यो दिन फर्किने बेलामा गोदावरी चोकमा खाने प्लान थियो। हामीले पहिले नै अर्डर गरेर बेलुकाको लागि 2 टेबल बुक गरेका थियौँ। हामी नाच्दा नाच्दै साँझ पर्यो। थुप्रै जोडीहरू त्यहाँ नाचिरहेका थिए। कोही एक्लै नाचिरहेका थिए। नाच्न नजान्नेहरू एकअर्काको कपी गर्थे। एउटी राम्री केटी असाध्यै राम्रो नाच्थे। म उसैकोतिर हेर्थेँ। सबैजना रमाइलो गरिरहेका थिए। मनोरञ्जन जिन्दगीको एउटा खुसी टेम्पोररी छाप हो। एकैछिन किन नहोस्, सबै दुःख पिर भुलाउँछ। खाने मुखलाई जुङ्गाले छेक्दैन भन्छ, ठिक त्यस्तै भएको थियो। हामीसँग गीत बजाउने केही थिएन, तर हामी नाच्यौँ। हामी नाचेर त्यहाँबाट निस्क्यौँ। गोदावरी चोकमा आएपछि हाम्रो गाडी होटल अगाडि लहरे रोकियो। हामी सबैजना होटलभित्र छिर्यौँ। हाम्रो 2 टेबलसँगै जोडिएको थियो। टेबल खाली थियो। हामी सबैजना लहरे टेबलको वरिपरि बस्यौँ। कुनै मिटिङमा बसेको जस्तै, मानौ त्यहाँ कुनै बिजनेस डिलको लागि मिटिङ भइरहेको थियो।
नेताहरू भाषण दिन तयार भएको जस्तै थियो। हाम्रो अगाडि विभिन्न खानाको परिकार आइपुग्यो। विभिन्न किसिमका मासुको आइटम आयो। लेग पिस, चिकन, मटन र बफ छोइला र सेकुवा। विभिन्न थरीको रोस्ट थियो। 2 प्लेट खाजा सेट, 2 प्लेट चाउमिन, 2 प्लेट मोमो, एउटा डबल साइजको पिज्जा, 2 प्याकेट लोकल आलु चिप्स, काँक्रा, गाजर र प्याजको सलाद सहित काटेको हरियो खुर्सानी आयो। 10 जनाले मात्र कति खान सक्ने जस्तो लाग्यो। त्यतिखेर एकजना वेटर भाइले विभिन्न थरीको बोतल बोकेर आयो। हाम्रो बीचमा राख्यो। रातो, निलो, कालो र सेतो बोतल र 10वटा गिलास राखियो। टेबलमा विभिन्न थरीका ब्रान्डेड थियो। Royal Stag, Blue Diamond, 8848, Red Label, Black Label, Tuborg मिलाएर हार्ड र सफ्ट दुवै राखिएको थियो। अघिको खाना सर्भ गर्ने भाइले हुक्का लिएर आयो। जसलाई जे खान मन लाग्छ त्यही खाऊ, आज कसैलाई रोकटोक छैन भन्दै निमेशले बोल्यो। केटाहरू सबैले ग्लासमा राखेर चियर्स गऱ्यौँ। त्यहाँ ठुलो हल्ला भयो। हाम्रो वरिपरिको टेबलको मान्छेहरू हामीतिर हेर्दै थिए। कहाँ कहाँको कुरा निकाल्दै साथीहरू खाँदै थिए। केटाजात रक्सी पाएपछि सबैले बिर्सिँदो रहेछन्। सबैजना संसार भुलेर आफैमा रमाइरहेका थिए। न त कसैलाई पढाइको चिन्ता थियो, न त कसैलाई परिवारको। सबैले नयाँ संसार पाएको जस्तै खुसी थिए। त्यतिखेर बुवाको फोन आयो। मलाई फोन उठाउँ कि नउठाउँ भयो। यतिखेर बुवाको फोन उठाएर बुवाले थाहा पाउनुभयो भने बुवालाई नराम्रो लाग्छ। बुवाले त्यति घाम पसिना बगाएर छोरालाई बाहिर पढ्न पठाएको छ, छोरा आफ्नै दुनियाँमा रमाइरहेको छ। कुन बुवाको मन दुख्दैन होला। दुईचोटि फोन बज्यो। मैले फोन उठाइन। बुबाले अवश्य बहिनीलाई फोन गर्नुहुन्छ भनेर हतार हतार बहिनीलाई फोन लाएँ। बहिनीले फोन उठाए। मैले बुबाले तिमीलाई फोन गर्नुभएको थियो भनेर सोधेँ। उसले नाइ भने। त्यसपछि मैले ढुक्क भएँ, म बाहिर भएको थाहा पाउनु भएको छैन भनेर। म आउन ढिला हुन्छ, यदि बुवाले फोन गर्नुभयो भने दाइ सुतेको छ भन्देऊला भनेर भने। बहिनीले किन झुटो बोल्नु, साथीहरूसँग बाहिर छु भन्ने भइहाल्यो नि। मैले भने होइन, त्यस्तो नभन, आज एक दिन भए पनि मेरो लागि बुवासँग झुट बोल्न, तेरो लागि मैले बच्चा बेला कति झुट बोलेको बिर्सेस। यति भनेपछि उसले हुन्छ, तर तिमी कहाँ छौ भनेर सोधी। मैले गोदावरी छु, मलाई आउन ढिलो हुन्छ, तिमी सुत्नु भनेर बाई भन्दै फोन राखेँ। आजसम्म बहिनीसँग गरेको सबैभन्दा सानो कल त्यही होला। म फेरि पनि केटाहरूसँग जोइन भएँ। मैले पहिले पनि ड्रिङ्क्स गरेकोले मलाई अप्ठ्यारो लागेन। मैले एक प्याक दुई प्याक गर्दै कति खाएँ थाहै भएन। मैले त्यो दिन हुक्का पनि तानेँ। हामी खाँदा खाँदै रातिको 11 बज्यो। राति होटल बन्द हुने बेला भएकोले हामीलाई जानकारी गरायो। हामी यति खाएका थियौँ कि बाइक चलाउन समेत सक्दैनथ्यौँ। बाटोमा मापासेमा परिन्छ कि भन्ने डर थियो। हामीले त्यही होटलमा बस्ने भनेर कुरा गऱ्यौँ, तर त्यहाँ रुम खाली थिएन। हामीले बाइक त्यहीँ राखेर ट्याक्सीमा जाने कुरा भयो, तर धेरै राति भइसकेकोले हामीले ट्याक्सी पनि पाएनौँ। अन्त्यमा हामी फेरि बाइकमै जाने कुरा भयो। हामीले त्यहाँ त्यो दिन 26,000को बिल तिर्यौँ। रमेशलाई धेरै नै रक्सी छोएको कारण म आफैले बाइक चलाएँ। हामी साथीहरूको बाइक कसैले राम्ररी ह्यान्डल गर्न सकेको थिएन। हामी मेन रोडमा मापासेमा परिने डरले चोर बाटो लाग्यौँ। ललितपुरको गल्लीमा लहरे 5वटा बाइक कुदायौँ। बाटो एकदमै नराम्रो थियो। एक त यत्तिकै हामी आफ्नो बसमा थिएनौँ। कुनै बेला 30को स्पिडमा भएको बाइक 81-90मा पुग्थ्यो, तर पनि आफूलाई सम्हाल्ने कोसिस गर्थेँ। मानिस जिन्दगीमा पनि बाइक जस्तै ब्यालेन्स गर्छन्। कुनै बेला बायाँतिर धेरै लोड भइदिन्छ, कुनै बेला दायाँतिर। दायाँतिर धेरै लोड भएको बेला बायाँतिर ढल्काउँदै लान्छ, बायाँतिर लोड भएको बेला दायाँतिर। यसरी दुईतिर ब्यालेन्स गरेर सिधा भएर जानुपर्छ, अनि पो गन्तव्यमा पुग्न सकिन्छ। गन्तव्यमा पुग्नेलाई प्रयास गर्दा गर्दै पनि कहिलेकाहीँ असफल हुन्छ। जसरी कहिले बाटोमा बाइक बिग्रेर त कहिले एक्सिडेन्ट भएर गन्तव्यसम्म पुग्न सकिँदैन। जिन्दगी पनि त्यस्तै हो। हामी रातिको 11:30 बजे गुन्डाहरू जस्तो गल्लीमा बाइक कुदायौँ। रमेश मेरो पछाडि बसेर बाटोभरि भुतभुताउँदै थियो। हामी भित्रभित्रै हात्तीवनबाट ग्वार्कोको पछाडिबाट खरीबोट हुँदै नरेफाँट पुग्यौँ। त्यहाँसम्म कुनै प्रब्लम भएन। हामीलाई कोटेश्वर चोकमा अब गाह्रो भयो। ट्राफिक रोडमा थियो। उनीहरू हामीलाई बाइक रोक्न इन्डिकेट गरे। हामी त्यहाँ रोकेको भए सबैजना फस्थ्यौँ। हामी ट्राफिकको नियम तोडेर अगाडि बढ्यौँ। हाम्रो 5वटा बाइकमध्ये कुनै बाइक रोकेनौँ। अब हामी तीन कुनेमा समातिने डर थियो। हामी त्यहाँबाट सिधै कोटेश्वरको गल्ली छिर्यौँ। हामी पछाडि फर्केर हेऱ्यौँ, कतै ट्राफिकले पिछा त गरेको छैन। ट्राफिकले धन्न हामीलाई पिछा गरेको थिएन। हामी एकैचोटि शान्तिनगर निस्केर मैतीदेवी पुग्यौँ। सबैजना त्यहीँबाट छुट्यौँ। रातिको 11:30 बजे हामी कोठा पुग्यौँ। मैले रमेशलाई धेरै राति भइसकेकोले मेरोमा बस्न आग्रह गरेँ। ऊ मान्यो। मैले बहिनीलाई फोन गरेँ। बहिनीले ढोका खोली। ओ my God, कति गनाएको। बहिनी प्याच्च बोली। रमेश मेरो पछाडि भएकोले उसलाई हेरिन।
मैले हातले नबोल भनेर इसारा गरेँ। मैले रमेशलाई लिएर आफ्नो कोठामा छिरेँ। हामीमा लुगा चेन्ज गर्ने समेत हिम्मत थिएन। मैले मोबाइल हेरेँ, गरिमाले म्यासेज गरेकी थिइन्। मैले मोबाइल हेरेँ, गरिमाले म्यासेज गरेकी थिइन्। मैले धेरै पढ्ने कोसिस गरेँ तर सकिनँ। सबै धमिलो मात्र देखिन्थ्यो। म यतिकै सुतेँ। भोलिपल्ट बिहान 8 बजे बहिनीले ढोका नक गरेपछि निन्द्रा खुल्यो। मैले उठेर ढोका खोल्न जाँदा एक्कासी टाउको दुख्यो। सायद राति पिएर होला। मैले मोबाइल हेरेँ। गरिमाले के छ तिम्रो खबर, किन रिप्लाई नगरेको भनेर म्यासेज छोडेकी थिइन्। मैले गोदावरी घुमेको फोटोसहित म हिजो बाहिर गएको थिएँ भनेर म्यासेज पठाएँ। गरिमा नेपाल आउन मात्र 3 दिन बाँकी थियो। 5 जनवरीमा नेपाल ल्यान्ड हुने कुरा थियो। अब त छिट्टै 3 दिन बितिदिए जस्तो लाग्थ्यो। त्यो दिन हामी कलेज गएनौँ, कोठामै बस्यौँ। रमेश साँझ पख आफ्नो कोठा फर्क्यो। साँझ गरिमा अनलाइन आइन्। गरिमालाई मैले न्यु इयरको सबै इभेन्ट सुनाएँ। ऊ हाँस्थे। उसले भोलि क्यानाडाबाट न्यू दिल्ली आउने र पर्सि न्यू दिल्लीबाट काठमाडौँ ल्यान्ड हुने भई। हुँदाहुँदै गरिमा नेपाल आउने दिन भयो। त्यो दिन कलेज जाने मन लागेन, तर पनि एटेन्डेन्सको लागि भए पनि कलेज गएँ। दिमागमा गरिमा बाहेक केही थिएन। दिउँसोको 2 बजे म कोठामा आएँ। म कहिले छतमा नजाने मान्छे त्यो दिन घरबेटीलाई भनेर माथि छतमा गएँ। गरिमा 4 बजे काठमाडौँ अवतरण थियो। जब जब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ठुला ठुला प्लेन अवतरण हुन्थ्यो, गरिमा यही प्लेनभित्र छे भनेर सोच्थेँ। मेरो प्रतीक्षाको घडी समाप्त भएको थियो। त्यो दिन मैले छतमा बसेर प्लेन गिन्ती गरेर बसेँ। करिब 10 मिनटको अन्तरालमा दुईवटा प्लेन ल्यान्ड भयो। त्यो प्लेनतिर हेर्थेँ, घरिघरि मोबाइलतिर हेर्थेँ। कतै गरिमा टाइमभन्दा पहिले त नेपाल आइपुगिने जस्तो लाग्थ्यो। यदि यो नेपाल आइसकेको हो भने पक्कै पनि मैले दिएको नम्बरमा फोन गर्छे। हुन त मैले एयरपोर्टसम्म लिन जाँदा पनि हुन्थ्यो, तर के नाताले जान्थेँ। मैले साँझसम्म गरिमाको फोन कुरेँ। बेलुकीको 7 बजेसम्म गरिमाको फोन आएन। मलाई नरमाइलो लाग्यो। एक मनले त सोचेँ गरिमा कसरी यति बेर कुर्न सक्थे, कि उसको फ्लाइट डिले भएर आइन कि? फेरि सोचेँ सायद भर्खरै आएर फ्यामिलीसँग होला, त्यही भएर मलाई फोन गर्न भ्याइन होला। फुर्सदको बेला फोन गरिहाल्छ नि। म गरिमाको फोन यसरी कुरेको थिएँ कि दसैँमा आमा बुवा आफ्नो छोरा छोरी आउने बाटो कुरेर बसेको हुन्छन्। म बाथरुममा फ्रेस हुँदै थिएँ, बहिनी बाहिरबाट दाइ फोन आइरहेछ भनेर कराए। मैले कसको फोन भनेर बाथरुमबाट सोधेँ। उसले गौरवको भनी। मैले किन गौरवले मलाई फोन गर्यो होला? म बाथरुमबाट निस्केर मोबाइल हेरेँ। मैले गौरवको फोन देखेर गरिमालाई सम्झेँ। कतै गरिमासँग नेपाली नम्बर नभएर त गौरवको मोबाइलबाट फोन गरेँ कि होइन? मैले हतार हतार फोन डायल गरेँ। बल्ल सम्झेँ यो त गौरवको नम्बर हो। यदि गौरवले फोन उठायो भने म के भनौँ? मैले डायल गरेको फोन पनि काटेँ। फेरि सोचेँ के थाहा फोन गरिमाकै हातमा छ कि। यदि फोन गरिमाको हातमा नभए पनि गौरवको हातमा छ भने यत्तिकै सम्झेर फोन गरेको भन्छु। मैले फेरि फोन डायल गरेँ। फोन गौरवले उठायो। म झस्केँ। अरे आकाश, आज कसरी मलाई सम्झेको, मलाई फोन गर्यौ त? गौरव बोल्यो। मैले किन तिमीलाई सम्झिनु हुँदैन कि क्या हो? ठिकै छ, यदि त्यस्तै हो भने फोन राख्छु नि त। उसले होइन होइन ठिकै छ, अब गरी त हाल्यौ, त्यसो भए अबदेखि नगरौँ नि त, हुन्न? हामी दुवैजना जोड जोडले हाँस्यौँ। हामीले एकअर्काको हालखबर सोध्यौँ। गौरवले गरिमा आएको नआएको कुरा गरिदिए पनि हुन्थ्यो जस्तो लाग्यो, तर उसले गरिमाको बारेमा केही कुरा गरेन। मलाई गरिमाको बारेमा सोध्ने आँट पनि आएन। मैले गौरवसँग कुरा गर्दा मोबाइलमा नोटिफिकेसन आयो। गरिमाको मेसेज थियो, म काठमाडौँ आइसकेँ। आउने बित्तिकै फ्यामिलीसँग बिजी भएर फोन गर्न भ्याइन, अनि गौरव दाईको नम्बरबाट फोन गरेको तिमीले उठाएनौ। म गरिमाको म्यासेज देखेर खुसी भएँ। मलाई गरिमालाई रिप्लाई गर्न मन लाग्यो। मैले गौरवलाई, गौरव म तिमीसँग पछि कुरा गर्छु भनेर कुरा टारेँ। होइन, कति पछि त आज फोन गरेको नि फेरि बिजी हुनुपर्छ, गौरव बोल्यो। होइन, अलि त्यस्तै पर्यो त्यही भएर। मैले ठिक छ भनेर म्यासेज रिप्लाई गरेँ। ऊ नेपाल आएर खुसी छु भन्दै थिए। मैले जति तिमी नेपाल आएर खुसी भएकी छौ गरिमा, त्योभन्दा धेरै मलाई खुसी लागेको छ। कोही नजिक भएको महसुस गरेको छु गरिमा। ऊ हाँसी। ऊ विदेश बसेको लगभग 3 वर्ष हुन लागिसकेको थियो। उसले घर परिवारसँग बसेर मलाई खासै टाइम दिएन। त्यो दिन हाम्रो धेरै कुरा भएन। मैले सुत्ने बेलामा गरिमालाई म्यासेज गरेँ, गरिमा यदि तिमी फ्री छौ भने एकछिन कुरा गरौँ न। उसले तुरुन्तै म्यासेज रिप्लाई गरी, खाना खायौ? मैले खाएँ, तिमीले? मेरो त कुरै नगर, पुरै किचनभरि मलाई मनपर्ने परिकार मात्र पाकेको छ। म आफै कन्फ्युज भएको थिएँ, खाने बेलामा के खाउँ नखाउँ भएको थियो। अब यति पछि घर आएको छौ, घरले त अलिकति दुःख गरिहाल्नु पर्यो नि, मैले बोलेँ। खै किन हो त्यस्तो? मैले भने, गरिमा हामी कहिले भेट्ने भन न। उसले भने, किन साह्रै हतार भइसक्यो र? हतार होइन गरिमा, त्यो मेरो लागि खास दिन हुनेछ।
उसले भनी, भोलि भ्यायो भने भेटौँला, होइन भने पर्सि भेटौँला, हुन्न र? हुन्छ, तिमी जस्तो भन्छौ। मैले उसको कुरामा सहमति जनाएँ। भोलि हतारमा भेट्नुभन्दा त पर्सि अलि समय लिएर भेट्नु राम्रो हुन्छ भनेर सोचेँ। त्यसपछि हाम्रो पर्सि भेट्ने कुरा भयो। म गरिमालाई भेट्न आतुर भएँ। मैले भेट्ने दिनको बारेमा सोच्न थालेँ। नभन्दै त्यो दिन पनि आयो। अघिल्लो रात गरिमालाई सम्झेरै बित्यो। मैले गरिमा, मलाई त यहाँको ठाउँ थाहा छैन, तिमीलाई भोलि कहाँ लगौँ? ऊ हाँस्दै मेरो घर यहीँ भए पनि मलाई धेरै थाहा छैन र तिमी मलाई जहाँ लान्छौ म त्यहीँ जाने हो भनी। मैले गरिमालाई भोलि भेटेर के भन्ने होला, कतै म गरिमाको अगाडि नराम्रो त हुने होइन। गरिमाको हैसियत धेरै माथि छ। काठमाडौँ जस्तो ठुलो सहरमा उसको आफ्नै घर छ। ऊ यहीँ जन्मेको, सानैदेखि यहीँ बसेको, पछि +2 सकेर पढाइको सिलसिलामा क्यानाडा पुगेकी केटी। ऊ राम्रो बोल्छ होला, ऊ राम्रो लुगा लगाएर आउँछ होला। म मध्यमवर्गीय परिवारको मान्छे, एउटा साधारण केटो जो आफ्नो भविष्य खोज्दै काठमाडौँ भित्रिएको छु। म मात्र होइन, मसँग मेरो थुप्रै रहर, इच्छा र चाहना र परिवारको सपना पनि यही काठमाडौँ सहरभित्र भित्रिएको छ। म गरिमाको जस्तो राम्रो लुगा लगाउन सक्दिनँ, ऊ जस्तो राम्रो बोल्न जान्दिनँ होला जस्तो लाग्यो। अरूभन्दा पनि गरिमा मेरो साथी गौरवको बहिनी थिए र हामी गौरवसँग कुरा लुकाएर भेट्दै थियौँ। गरिमाको बारेमा सोच्दा सोच्दै निदाएछु। भोलिपल्ट निन्द्रा खोल्यो। मैले गरिमालाई फोन गरेँ। उसले साँझ 4 बजे भेटौँ भनी। मैले अलि छिट्टै भेट्न मिल्दैन भनेर प्रश्न गरेँ। उसले होइन, साँझ भेट्दा रमाइलो हुन्छ त्यही भएर भनेको। म गरिमासँग अलि धेरै समय चाहन्थेँ, त्यही भएर अलि छिट्टै भेट्न पाए उसँग धेरै बस्न पाउँछु कि भनेर मात्र हो। म त्यो दिन नेपाल कटेज रिसोर्टमा फोन गरेर एउटा कटेज टेबल गरिमाको नाममा बुक गरेँ। गरिमालाई तिमी चित्रपाटीसम्म आऊ अनि सँगै जाउँला भनेर म्यासेज छोडेँ। म कोठाबाट बहिनीलाई साँझ ढिलो आउँछु भनेर निस्कने आँटेको थिएँ। निस्कने बेला बहिनी जिस्क्याई, होइन यति ह्यान्डसम भएर तिमी कहिले पनि जाँदैन थियौ त, आज चाहिँ केटीलाई डेट नै लान लागेको कि क्या हो? बहिनीले कता कता मिलाइछे, मनमा नै हाँसे पनि। होइन, ह्यान्डसम भएर कोठाबाट निस्कने बित्तिकै केटीसँग मात्र जान्छन् कि क्या हो, जहाँ गए पनि बेस्ट अफ लक भन्न भनेर उल्टै बहिनीलाई भने। ल ल बेस्ट अफ लक, छिट्टै घरमा भाउजू लिएर आऊ भनेर झन् जिस्क्याई। यो दिदी बहिनीसँग कहिले पनि नसक्ने रहेछ भनेर म हिँडेँ। करिब 3:30 बजे गरिमाको फोन आयो। म रत्न पार्कमा छु, तिमी छिटो आऊ भनी। मैले मलाई ढिलो हुन्छ गरिमा, तिमी नेपाल कटेज रिसोर्ट जाँदै गर, म एकछिनमा आइपुग्छु भने। उसले म तिमीलाई कुरेर बस्छु भनी। मैले हुँदैन तिमी जाँदै गर भने। ऊ रिसाई, त्यसो भए तिमी एक्लै जाऊ, म जान्न, मलाई जानु पनि छैन भनेर रिसाई। यति छिटो रिसाएको देखेर म छक्क परेँ। मैले जसरी पनि फकाएर उसलाई आज भेट्नु थियो। एकैछिन त हो, म आइहाल्छु नि, तिमी जाऊ न भनेर फकाएँ। उसले 4 बजे तिमी त्यहाँ आइपुग, नत्र म त्यहाँबाट निस्कन्छु भनेर फोन राखी। बल्ल मनलाई शान्ति मिल्यो। जति समय नजिकिँदै थियो त्यति नै मेरो मुटुको धड्कन पनि बढिरहेको थियो। ऊ नेपाल कटेज रिसोर्टमा पुगी, मलाई फोन गरी। मैले थाहा पाएर पनि उठाइन। ऊ रिसोर्टको गेटभित्र छिरी। एकजना वेटर भाइले गरिमाको नाम सोध्यो। उसले आफ्नो नाम भनी। त्यो भाइले म्याडम राइट ब्लकको टेबल नम्बर 4 तपाईँको नाममा बुक भएको छ भन्दै कटेजसम्म पुर्यायो। ऊ कटेजभित्र छिरी। ऊ छक्क परी जब त्यो कटेजभित्र बेलुन सजिएको थियो र गुलाबको फुलको बर्सात भयो। ऊ अझै छक्क तब परी जब म ढिलो आउँछु तिमी जाँदै गर भनेको मान्छे मलाई त्यो कटेजभित्र देखिन्। ऊ केही नबोली मतिर हेरिरहिन्। मैले उसको ध्यान खलबलाउन चाहिनँ। उनले कतिन्जेलसम्म मलाई यसरी हेर्दिरहेछिन्, हेर्न दिन्छु भनेर चुपचाप बसिरहेँ। ऊ त्यही गरिमा थिइन् जसलाई मैले 3 वर्षसम्म कुरेको थिएँ। उही गोलो बाटुलो अनुहार र रातो वान पिस र अग्लो हिलमा गुलाब जस्तै फुलेकी थिइन्। उसको अनुहारमा मुस्कान भरिएको थियो। ऊ एकचोटि पनि आँखा झिमिक्क नगरी मतिर हेर्दै थिइन्। म उसलाई देखेर आफूलाई थाम्नै सकिनँ। म मुसुक्क हाँसेँ मात्र। उनको र मेरो पहिलो डेट थियो त्यो। म त खुसी थिएँ, उनी पनि उत्तिकै खुसी भएको आभास गरेँ मैले र सोधेँ, गरिमा कस्तो लाग्यो मेरो सरप्राइज? उनले ठुला ठुला आँखा बनाएर मलाई हेर्दै थिइन् र भनिन्, तिमी आँखा बन्द गर त। मैले भने, भनेपछि मेरो लागि पनि सरप्राइज छ हो? उनले भनिन्, हो छ। मैले उनको कुरा मानेर आँखा बन्द गरेँ। आँखा बन्द मात्र के गरेको थिएँ, उनको न्यानो स्पर्श पो पाएँ मैले त। मतलब उनले सिधै आएर मलाई अँगालेकी थिइन्। म सक्ड भएँ र कन्फर्म भएँ, उनी पनि मलाई माया गर्छिन्। अँगालोमा रहँदै गर्दा उनले कानमा फुसफुसाउँदै भनिन्, म पनि माया गर्छु तिमीलाई।
उनको कुराले सुनमा सुगन्ध थपिएको महसुस भयो मलाई। संसार जिते मैले। केही बेरको अङ्कमालपछि हामी छुट्यौँ। उनले भनिन्, बदमास, सरप्राइज साह्रै स्पेसल रहेछ त। मैले पनि भने, तिम्रो झन् स्पेसल। केही मिठा भलाकुसारीसँगै हाम्रो त्यो पहिलो प्रेमिल भेट एकदम राम्रो भएको थियो। लगभग 2 घन्टा हामी त्यहाँ बस्यौँ होला। ती पहिलो दिनको घटनादेखि लिएर आजसम्मको भेटको सब एक एक किस्सा फेरि सम्झ्यौँ हामीले। अन्तिममा आएर मैले भने, बिहे कहिले गर्ने? उनले भनिन्, भर्खर त प्रेमको सुरुवात हुँदैछ, सिधै बिहेको कुरा गर्छौ त? मैले भने, मैले त तिमीलाई त्यही दिनदेखि प्रेम गर्न थालेको थिएँ जुन दिन कलेजमा पहिलोचोटि देखेको थिएँ। उनी मेरो कुरा सुनेर मुसुक्क मुस्कुराइन् र भनिन्, तिम्रो बारे घरमा भन्न पर्नेछ अनि पढाइ अझै लगभग सायद 2 वर्ष बाँकी छ, त्यसपछि हुन्न र। फेरि तिमी पनि त पढ्दैछौ, तिम्रो पनि त पढाइ पुरा गर्नुपर्ने होला। मैले भने, हो, पढाइ पुरा गर्नु छ, बाबाको आफ्नो सपना पुरा गर्नु छ अनि तिमीलाई आफ्नो बनाउनु छ। उनले भनिन्, त्यसपछि म पनि राजी छु। हाम्रो यही कुरा फिक्स भयो कि उनी फेरि क्यानाडा नै गएर पढ्ने, पढाइ पुरा गर्ने, म यता सिए सक्ने अनि उनी नेपाल नै बस्ने गरी फर्केर बिहे गर्ने। यस्तै प्रेमिल वर्तमान र भविष्यका कुरा गर्दै हामी त्यहाँ धेरै बेर बस्यौँ र निस्क्यौँ। उनी करिब 1 महिनाको मात्र छुट्टीमा आएकी थिइन् भने त्यो 1 महिनासम्म हामी धेरै ठाउँ घुम्यौँ। जे होस् सम्झन लायक पल बनायौँ हामीले। उनले हाम्रो बारेमा घरमा सबैलाई थाहा त होइन, आफ्नो दाइलाई भनेछिन् हाम्रो बारेमा। गौरवले मलाई राम्रो मान्थ्यो। +2 पढ्ने बेलाको एकदम मिल्ने साथी पनि थियो। +2 पछि पनि दुवै डाक्टर पढ्नुपर्छ एउटै ठाउँमा भन्थ्यो, तर मैले अर्कै बाटो रोजेँ। उसले मलाई एक दिन कल गर्यो। उसको कल आउँदा म झस्केको थिएँ, पक्कै यसले मेरो र गरिमाको बारेमा थाहा पायो भनेर। कल उठाएँ। हाई हेलो केही नभनी सिधै भन्यो, के छ ज्वाइँ साहब खबर? म उसको कुराले अक्क न भक्क भएँ एकछिन त। अकमकाउँदै भने, होइन के भन्छ? उसले झर्किँदै भन्यो, अझ हेर न बुढीको दाइलाई त भन्छस्। उसले यसो भन्दा मलाई बडो हाँसो लाग्यो र जोडले हाँसे पनि र हाँस्दै भने, भनेपछि गरिमाले कुरा गरिन्? उसले भन्यो, हो, सब कुरा भने मलाई तिमीहरूको बारेमा र मैले गरिमाको कुरामा उसको मायामा आफ्नै मिल्ने साथीलाई पाएँ जो मलाई पनि मनपर्छ, हरेक कुरामा पर्फेक्ट छ। सो यसमा म खुसी छु साथी, अर्थात् मेरो हुनेवाला बहिनी ज्वाइँ। मैले केही बोल्न सकिरहेको थिइनँ, तर बोल्नु त थियो र भने, thank you so much बुझिदिएकोमा। म त डराएको थिएँ घरमा थाहा पाएपछि के हुने हो कसो हुने हो भनेर। तर उसले मेरो कुरा काट्दै भन्यो, डरको कुरा छोड्दे, मेरो भन्नु पनि केही छैन, मात्र यति चाहन्छु तिमीहरू दुवैले देखेको सपना पुरा गर। गरिमा क्यानाडाबाट पढाइसकेर आउँछे, यतै केही गर्छु भनेकी छे, त पनि तेरो सिए पुरा गर, बिहे त्यसपछि नै गर्नु, बस धोका नदिनु मेरो बहिनीलाई। मैले पनि बाचा गर्दै भने, त्यस्तो मबाट हुने छैन, बस सब कुरा सही होस्। उसँग धेरै बेर कुरा भयो र अन्तिममा कल राख्यो। उसको कुरा सुनेर खुसी लाग्यो। डर थियो कतै नाइपो भन्ने हो कि भनेर, तर त्यसो भएन, खुसी थिएँ म। एक महिना छुट्टी सकेर उनी पनि क्यानाडा फर्किन् भने त्यसपछिका दिनमा हामी पहिले यस्तै कल च्याटमा सीमित रहँदै आफ्नो पढाइ पुरा गर्न व्यस्त भयौँ। उनीसँगको प्रेमिल दुनियाँ सँगै आफ्नो लक्ष्यमा लागेर पढाइ गर्दा गर्दै त्यो समय कति छिटो बितेछ पत्तै भएन। मिलेको पनि कस्तो, उनको मेरो कोर्स नै 5 वर्षको थियो। मेरो सबै लेभल एकैचोटि पास भएको कारण 5 वर्षमै सकियो, नत्र त 6-7 वर्ष पनि लाग्न सक्थ्यो। उनको पनि त्यही भयो, 5 वर्षमा सकियो। आफ्नो पढाइपछि उनी नेपाल आइन्। नेपाल आएपछि हाम्रो कुरा भयो कि अब परिवारलाई आफ्नो बारेमा भन्ने भनेर। त्यही अनुसार उनले आफ्नो परिवारलाई भनेछिन् मेरो बारेमा। सुरुमा त आनाकानी गर्नुभएछ, तर पछि गौरवले पनि सम्झाएपछि पढेको केटो र भविष्यको CEO भनेपछि मान्नुभएछ। मैले पनि बुबालाई हाम्रो बारेमा भने, बहिनीलाई पनि भने। मेरो यो संसारमा उनीहरू बाहेक कोही थिएन। बहिनी त फोटो हेर्न निकै आतुर थिए, उसलाई देखाएँ पनि साह्रै खुसी भई। बुबाले चाहिँ भन्नुभयो, पढाइ पनि सकियो बाबु, अब पहिला जागिर खाएर मात्र बिहेको बारेमा सोच्ने कि? मैले पनि हुन्छ भनेर सहमति जनाएँ। मैले गरिमालाई बुबाले भन्नुभएको कुरा सेयर गरेँ। उनले पनि सहमति जनाइन् र आफूले गरेको प्लानिङ अनुसार उनी पनि अगाडि बढिन् र म पनि ब्याङ्कमा काम गर्न थालेँ। सपना त ब्याङ्कको CEO नै बन्ने थियो, तर त्यसको लागि सिए पासले मात्र पुग्दैन थियो। MBA गर्ने सोचमा थिएँ। मैले ब्याङ्क इन्ट्री गरेँ। अब सबैतिर ब्यालेन्स गर्न पर्थ्यो, जब, पढाइ, परिवार अनि प्रेम। तर खुसी थिएँ।
यस बीचमा बहिनीको पनि राम्रो भएको थियो। एलएलबी पछि उसले पनि बार इक्जामको तयारीमा जुटेकी थिइन्। मैले ब्याङ्क जोइन गरेपछि राम्रो भएको थियो र बुवालाई पनि यतै आउन भनेको थिएँ, तर उहाँ मान्नु भएन। भन्नुभयो, जुन दिन मेरा हात खुट्टा लाग्दैनन् तब तिमीहरूले हेर्नु मलाई, अहिले सब ठिक छ, आफ्नो लागि गर, भविष्य बनाऊ। उहाँको कुरामा मैले केही भन्न सकिनँ। दिनचर्या सामान्य बित्दै जाँदै थियो। हाम्रो बिहेको कुरा चल्यो। उनले पनि हुन्छ नि अब गरौँ, बिहेपछि पनि आफ्नो करियरलाई अगाडि बढाउन सकिन्छ भनिन्। अनि घर परिवारकै सरसल्लाहमा हाम्रो बिहे हुने फिक्स भयो र वैशाखको 14 गते हाम्रो बिहे समापन भयो। त्यसपछिका दिनबाट पनि हामी हाम्रो लक्ष्यमा अगाडि बढिरह्यौँ। हाम्रो सम्बन्धमा कहिले पनि खटपट हुँदै भएन। आज 15 वर्ष बित्यो। म ब्याङ्कको CEO छु भने उनी पनि आफ्नो पढाइ अनुसारको राम्रो पोस्टमा छिन्। हाम्रो 10 वर्षको छोरा नै भइसक्यो। बुवा पनि हामीसँगै हुनुहुन्छ भने मेरी बहिनी पनि राम्रो वकिल भएकी छिन्। यसरी नै मेरो परिवार खुसी खुसी आफ्नै संसारमा रमाइरहेको छ।